यस पार्टी स्थापना दिवस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुन म एसोसिएसनका सदस्य विद्या प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु।
विक्रम सम्वत 2031 माघ 10 गते स्थापना भएको नेपाल मजदुर किसान पार्टीको यो वर्ष 51औं स्थापना दिवस मनाइँदैछ। नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र सैद्धान्तिक बहसमा राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाबारे आफ्ना फरक फरक मतहरू पेश गर्नुभयो। सोभियत संशोधनवाद सामाजिक साम्राज्यवादमा पतन भइसकेको हुनाले त्यसको विरुद्ध सैद्धान्तिक सङ्घर्ष गर्नुपर्ने, भारतको प्रत्यक्ष संलग्नता र हस्तक्षेपबाटै बङ्गलादेश पाकिस्तान टुक्राइएको, स्वतन्त्रता अभियान नभई सम्प्रभुताको हनन हो र त्यसको विरोध गर्नुपर्ने, नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढाउन वर्ग सङ्घर्ष तथा किसान सङ्घर्षमा जोड दिनुपर्ने, यी बाहेक प्रमुख शत्रु छुट्याउने, पञ्चायती चुनावलाई उपयोग गर्ने वा नगर्ने, प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर जनताको सेवा गर्ने वा नगर्ने आदि सवालमा नेपाल मजदुर किसान पार्टीले आफ्नो विस्तृत एवं सटिक विश्लेषणसहित प्रस्ताव पेश गर्यो। तर तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले त्यसको उचित जवाब नदिई उल्टै कम्युनिस्ट पार्टी नेतृत्व देशी विदेशी प्रतिक्रियावादीहरूको चङ्गुलमा उम्किनै नसक्ने गरी फस्दै गएपछि कामरेड रोहितको नेतृत्वमा नेपाल मजदुर किसान पार्टीको स्थापना भएको थियो। कामरेड रोहितद्वारा लिखित नेपाल कम्युनिस्ट आन्दोलनमा देखा परेका खोटा विचारको खण्डन र रुसी संशोधनवाद सामाजिक साम्राज्यवादमा पतन नै नेपाल मजदुर किसान पार्टीको स्थापनाको सैद्धान्तिक आधार भएको दस्तावेजमा पाइन्छ।
आजको यस कार्यक्रममा सभापतित्व ग्रहणसँगै आफ्नो महत्त्वपूर्ण मन्तव्यको निम्ति एसोसिएसनका अध्यक्ष एवं कर्मचारी समाजका अध्यक्ष गौतम सर्लासीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवसको अवसरमा प्रशिक्षण एवं प्रवचन कार्यक्रम हामी आयोजना गर्दैछौँ। यो आयोजना गर्नुको मुख्य उद्देश्य हाम्रा कर्मचारीहरू तुलनात्मक रूपले इमान्दार छन्, इमान्दारीका साथ काम गर्दैछन्, अझ बढी इमान्दारितापूर्वक काम गर्नुपर्नेछ। त्यो सबै सिकाउने काम नेपाल मजदुर किसान पार्टीले गर्दै आएको छ र नेपाल मजदुर किसान पार्टीबाट निर्वाचित सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरूबाट कर्मचारीहरूको काम कर्तव्य र इमान्दारितालाई महत्त्वका साथ अगाडि बढाउने र मार्गनिर्देशन गर्ने काम भइरहेको छ। र नेपाल मजदुर किसान पार्टीले निर्वाचनमा जुन घोषणापत्र र प्रतिबद्धता पत्र जुन प्रस्तुत गर्नुभएको थियो, त्यसअनुसार नेपाल मजदुर किसान पार्टीका जुन जनप्रतिनिधिहरूले त्यही अनुसार काम अगाडि बढाउनु भएको छ र कर्मचारीहरूलाई पनि काम गर्न सहज भएको हामीले महसुस गरेका छौँ। म 51औं स्थापना दिवसको अवसरमा सम्पूर्ण हाम्रो कर्मचारी साथीहरूले पनि हामीले थप इमान्दारीका साथ देश र जनताको सेवा गर्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। र नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवसको अवसरमा केही कुराहरू म यहाँ राख्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीको स्थापना समाजको आमूल परिवर्तनको लागि नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका खोटा विचारको खण्डन, रुसी संशोधनवाद, सामाजिक साम्राज्यवादमा पतन, नेपाल भारत सम्बन्ध र भारत पुस्तकको प्रकाशन सँगसँगै वर्ग सङ्घर्ष, राजनैतिक सैद्धान्तिक सङ्घर्षलाई आधार बनाएर जनताको प्रजातन्त्र हुँदै समाजवादी व्यवस्था स्थापना गर्ने आदर्श समाज निर्माणको दीर्घकालीन लक्ष्य लिएर भएको हो। नेपालको राजनैतिक वृत्तमा नेपाल मजदुर किसान पार्टी स्थापना नभएको भए देश र जनताको सेवा गर्ने राजनीतिक पार्टीहरू खोज्नुपर्ने हुन्थ्यो। राजनीतिक दल दर्शन र वर्गीय आधारमा स्थापना हुन्छ। मार्क्सवाद, लेनिनवाद र माओसेतुङको विचारधारालाई मार्गनिर्देशक मानेर नेपाल मजदुर किसान पार्टी नेपालको कम्युनिस्ट आन्दोलनभित्रको संशोधनवाद, अवसरवाद, सुधारवाद, उदारतावादको विरोधमा विश्व सैद्धान्तिक सङ्घर्षबाट स्थापना भएको हो। हामीले पनि उदारतावादबारे हामीले राम्रोसँग सचेत हुनुपर्छ र त्यही अनुसार हामीले काम गर्नुपर्छ। साथै करिब आधा शताब्दीदेखि नेपाल मजदुर किसान पार्टी नक्कली कम्युनिस्टहरू विरुद्ध लड्नुका साथै राजतन्त्र हुँदै पुँजीवादी बन्दोबस्त विरुद्ध निरन्तर सङ्घर्षरत छ। नेपाल मजदुर किसान पार्टीले किसान सङ्घर्षलाई जोड दिँदै आएको छ। बाली काट्ने आन्दोलन, भरपाई आन्दोलन, मैदानी हक सुरक्षा आन्दोलन लगायत भूमि सुधारको उपयोग गर्ने नेपाल मजदुर किसान पार्टीको नीतिले गरिब किसानहरूलाई शोषणबाट मुक्त गरेको छ। नेपाल मजदुर किसान पार्टीको सङ्गठन नभएको स्थानमा यो समस्या अझै पनि बाँकी रहेको देखिन्छ।
नेपाल मजदुर किसान पार्टीले कर्मचारीलाई राजनैतिक र सांस्कृतिक रूपले प्रशिक्षित गर्नुका साथै ट्रेड युनियनवादी हुनबाट जोगाई देश र जनताको सेवामा समर्पित बनाउन प्रेरणा दिँदै आएको हामी सबैमा विदितै छ। नेपाल मजदुर किसान पार्टीको नेतृत्वमा भएको किसान सङ्घर्षसँगै भ्रष्टाचार विरोधी आन्दोलन, सफाई आन्दोलन, सांस्कृतिक र शैक्षिक आन्दोलनले देश र जनताको सेवा भएको छ। ख्वप कलेज, ख्वप अस्पताल र विद्यालयहरूको स्थापना लगायत भक्तपुरको कला संस्कृति सम्पदाको संरक्षण यसको ज्वलन्त उदाहरणहरू हुन्। नेपाल मजदुर किसान पार्टीले कामदार जनतालाई राजनैतिक र सांस्कृतिक रूपले प्रशिक्षित गर्ने कार्य गर्दै आएको छ। नेपालको राजनीतिक दबलीमा नेपाल मजदुर किसान पार्टीको उपस्थिति नहुँदो हो त भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजी, अमेरिकी साम्राज्यवादको विरोध हुँदैनथ्यो। देश र जनताको बाह्य शत्रु विरुद्ध सङ्घर्ष हुँदैनथ्यो। एमसीसी, एसपीपी लगायतका देशघाती सन्धि सम्झौता, देशघाती नागरिकता विधेयक, सीमा अतिक्रमण र देशको उद्योग कल कारखानाहरू निजीकरणको विरोधमा नेपाल मजदुर किसान पार्टीले सडक र सदनमा सङ्घर्ष गर्दै आएको हामी सबैमा विदितै छ। नेपाल मजदुर किसान पार्टीले प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी संस्थाहरूभित्र गएर निर्वाचनलाई उपयोग गरी देश र जनताको सेवा गर्ने लेनिनवादी नीति अनुसार काम गर्दै आएको छ। भक्तपुर नगरपालिका यसको एउटा उदाहरण हो। निर्वाचन घोषणापत्र अनुसार काम गर्ने एउटै मात्र पार्टी नेपाल मजदुर किसान पार्टी देखिएको छ। सिद्धान्त र व्यवहार फरक गर्ने पार्टी र नेताहरूलाई नेपाल मजदुर किसान पार्टीले सचेत गराउनका साथै जनताको बीचमा नङ्ग्याउने कार्य पनि गर्दै आएको छ। आजको बङ्गलादेश, हिजोको पूर्वी पाकिस्तान, पाकिस्तान टुक्र्याउन नेपाल मजदुर किसान पार्टीले विरोध गरेको थियो। अफगानिस्तान र श्रीलङ्कामा तत्कालीन रुस अर्थात् संशोधनवादी रुसले आक्रमण गर्दा नेपाल मजदुर किसान पार्टीले विरोध गरेको थियो। एमाले चुनाव जित्नको निम्ति कम्युनिस्ट नाम राखेको स्वीकारोक्ति उक्त पार्टीका पूर्व अध्यक्ष मनमोहन अधिकारीले नै गरेको थियो। नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो, पुँजीपतिहरूले कामदार जनताहरूको हित गर्दैन। नेकपा एमाले विदेशीको इसारामा देश र जनताको अहितमा असमान सन्धि सम्झौता गर्ने पार्टी हो। नेकपा माओवादी भारतको ट्रोजन हर्स हो। नक्कली कम्युनिस्टहरू विरुद्ध नेपाल मजदुर किसान पार्टी सङ्घर्षरत छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व किसान आन्दोलन, पञ्चायती निर्वाचनको क्रान्तिकारी उपयोग, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध गर्ने तथा सामन्तवादलाई जरोदेखि उखेल्ने आन्दोलनमा सहमत नभएपछि 2031 माघ 10 गते अध्यक्ष कामरेड नारायणमान बियुक्षे रोहितको अध्यक्षतामा आदर्श समाज निर्माण गर्ने दीर्घकालीन सोच र योजनाका साथ नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो। आज हामी 51औं स्थापना दिवस मनाइरहेका छौँ। पुँजीवादको उत्थान, विकास र पतनको नियम मार्क्सवाद हो। मार्क्सवादी दर्शन अनुसारको समाजवादी व्यवस्थामा मात्र सबै काम गरी खाने जनताको हित हुनेछ। हामी कर्मचारीहरू पनि काम गरी खाने वर्गमा पर्छौँ। पुँजीवादी व्यवस्थामा केही व्यक्तिको मात्र हित हुनेछ। नेपाल मजदुर किसान पार्टीले समाजवादी आन्दोलनलाई निरन्तर अगाडि बढाइरहेको छ। भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र देशका शोषक सामन्त पुँजीपति र भ्रष्टाचारीहरूको विरुद्ध नेमकिपा सशक्त रूपमा क्रियाशील भएकोले नेपाल मजदुर किसान पार्टीलाई समूल नष्ट गर्ने उद्देश्यले 2045 सालमा राज्य स्तरबाट भक्तपुर काण्डको षड्यन्त्र गरी नेता कार्यकर्ताहरूलाई सर्वस्वसहित ज्यान सजायको मुद्दामा फसाएको हामी सबैमा सर्वविदितै छ। हाम्रो प्रमुखज्यू पनि त्यति बेला जेल पर्नुभएको थियो। 2059 असोज 18 गतेको राजाको प्रतिगमन विरुद्धको आन्दोलनमा नेपाल मजदुर किसान पार्टीले पनि अगुवाई गरेको थियो र त्यसमा 62-63को आन्दोलन र 46 सालको जनआन्दोलनमा कर्मचारीहरू पनि पछि हटेको थिएन। नेपाली युवाहरूलाई विदेशीको भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र खारेज गर्न र वैदेशिक रोजगारीको नाममा नेपालीलाई दास बनाएर विदेशमा बेच्ने म्यान पावर कम्पनीहरूलाई कारवाही गर्न नेपाल मजदुर किसान पार्टीले सडक र सदनमा सङ्घर्ष गर्दै आएको छ। नेपाल सरकार युक्रेनलाई अमेरिकी साम्राज्यवादले उक्साएर हतियार सहयोग गरी रुस युक्रेन युद्ध गराएको हो। नेपाल सरकारले असंलग्न परराष्ट्र नीति विपरीत युक्रेनको समर्थन गर्नु नेपालको पनि हित विपरीत भएको नेपाल मजदुर किसान पार्टीले ठहर गरेको छ। भारतीय एकाधिकार पुँजीले बङ्गलादेशमा सेना पठाएको, सिक्किमलाई भारतमा गाभेको, नेपाली भूमि लिम्पियाधुरा भारतीय नक्सामा गाभेको, नेपाली भूमि कालापानीमा भारतीय सेना राखेको, गुन्जीदेखि लिपु भन्ज्याङसम्म भारतले सडक बनाएको र दार्चुलामा महाकाली नदीको धार परिवर्तन गरी नेपालतर्फ धकेलेर तटबन्ध बनाएको र भारतले 71 भन्दा बढी स्थानमा नेपालको सीमा मिचेको भारतीय विस्तारवादको उदाहरण हो। यसको विरुद्ध नेपाल मजदुर किसान पार्टी सङ्घर्षरत छन्।
हामी कर्मचारीहरूले पनि हामी कर्मचारी रहौँला, तर नेपाली नभएपछि भोलि हामी कसरी कर्मचारी बन्न सक्छौँ? त्यसैले यस विषयमा हामी चिन्तनशील हुनु जरुरी छ। भारतीय विस्तारवादले नेपालमा आफ्नो अनुकूलको एक मधेस एक प्रदेश सहितको संविधान नबनाएसम्म संविधान जारी नगराउने उद्देश्यले संसद अवरुद्ध गराउने र 2072 सालको भूकम्पबाट पीडित नेपाली जनतालाई नाकाबन्दी गरी थप पीडा दिएको विरुद्ध नेपाल मजदुर किसान पार्टीका सभासदहरूले संविधान सभामा भारतीय विस्तारवाद मुर्दाबाद, नाकाबन्दी तुरन्त हटाऊ भनी नाराबाजी गरी विश्वको ध्यान आकृष्ट गरी नाकाबन्दी हटाउन बाध्य गर्ने र नेपालको संविधान 2072 जारी गर्ने वातावरण बनाएको थियो। अमेरिकी साम्राज्यवादले सन् 1776 यता विभिन्न देशमा 500 भन्दा बढी स्थानमा सैनिक क्याम्पहरू राखेर हस्तक्षेप गरेको छ। यसबारे नेपाल मजदुर किसान पार्टीले नेपाली सरकार र नेपाली जनताहरूलाई सचेत पार्ने काम गर्नुका साथै अमेरिकी साम्राज्यवादको विरोध गर्दै सबैको सार्वभौम सत्ता जोगाउने आफ्नो अधिकार उजागर गरेको छ। इजरायली फाँसीवादले स्वतन्त्र प्यालेस्टाइन देशका महिला, बालबालिका, मजदुर, किसान, शिक्षक, कर्मचारी, चिकित्सक लगायतका निमुखा जनतामाथिको क्रूर र निर्मम आक्रमणको नेपाल मजदुर किसान पार्टीले घोर भर्सना एवं विरोध गर्दै आएको छ। विदेशी पुँजीको हित हेर्ने, देशको गुह्य कुरा विदेशीलाई बताउने र दोहोरो तलब खाने राजनीतिक दलका तिनका नेता र सरकारी कर्मचारी जनताका शत्रु हुन्। त्यस्ता शत्रुहरूको निर्मूल गर्न नेपाल मजदुर किसान पार्टी सधैँ क्रियाशील भइरहेकोमा हामी काम गरी खाने वर्गका कर्मचारीहरू पनि सचेत हुनु आवश्यक छ। नेपाल मजदुर किसान पार्टी राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको आधारमा क्रान्ति गरी सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्न जनतालाई राजनीतिक रूपले सचेत गर्न सधैँभरि क्रियाशील रहेको छ र नेपाल मजदुर किसान पार्टीले कर्मचारीहरूलाई पनि आफ्नो आफ्नो काम कर्तव्य र अधिकारबारे सचेत गराउने काम गर्दै आएको छ। अन्तमा नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवसको अवसरमा सम्पूर्ण काम गरी खाने जनताको हितमा पार्टी देश र जनताको सेवाको लागि अझ सशक्त तेजिलो प्रकाश स्तम्भ भएर काम गर्न सकोस् भनी शुभकामना व्यक्त गर्दै म आजको कार्यक्रम अगाडि बढाउन उद्घोषक साथीलाई अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई शुभकामना प्रकट गर्न चाहन्छु। जसरी नेपाल मजदुर किसान पार्टीले विभिन्न तरिकाले, फरक तरिकाले, आज भनौँ फरक तरिकाले देश र जनताको सेवा गर्दै आइरहेको छ, सोही आदर्शलाई अवलम्बन गरेर त्यसलाई मार्गनिर्देशन मानेर भविष्यमा हामी कर्मचारीहरू पनि जनताको सेवामा प्रतिबद्ध हुन सकौँ, यही शुभकामना हामी सम्पूर्णलाई छ। यहाँनिर कुरा गर्दाखेरि कर्मचारी भइसकेपछि कतिपय राजनीतिक कुरा गर्न मिल्दैन, कतिपय भन्न मिल्दैन भने पनि आजभन्दा लगभग 150 वर्ष पहिला कर्मचारी भन्ने यो कुनै वर्ग नै थिएन, कुनै यो ब्युरोक्रेसी भनेर भन्ने भन्दैन थियो, प्रशासन भन्ने सेक्टरै थिएन। जब राजनीति र प्रशासनमा केही कुरा भिन्नता छ, यो फरक फरक हो भन्ने कुरा वुड्रो विल्सनले भने, त्यसपछि मात्रै यो प्रशासनका विषयमा, कर्मचारी तन्त्रका विषयमा विभिन्न बहसहरू, अध्ययनहरू, यसका जर्नलहरू निस्किन थालेका हुन्। त्यो हिसाबले मैले यो किन 150-200 वर्ष पहिलाको कुरा यहाँ कोट्याउन खोज्दैछु भन्दाखेरि हामी राजनीति र प्रशासन भनेको एउटै घरका दाजुभाइ जस्तो हो अथवा एउटै घरको बुवा छोरा जस्तो हो र हामी राजनीतिकै एउटा अभिन्न अङ्ग हौँ भन्न खोजेको मैले। त्यो हुनाले हाम्रा हरेक क्रियाकलापहरू, शासन प्रक्रियाका हरेक कुराहरू चाहिँ राजनीतिबाट निर्देशित हुन्छ। राजनीति एउटा मियो हो र हामी त्यो मियोको वरिपरि नै हुन्छौँ, हामी त्यो मियोभन्दा पर जान सक्दैनौँ। र कर्मचारी तन्त्रको प्रशासनको विकास हुँदै गर्दाखेरि पछि के भनेर भन्न थाल्यो भने कर्मचारी भनेको प्रतिबद्ध र तटस्थ हुनुपर्छ भनेर भन्न थाल्यो। किन भन्यो प्रतिबद्ध भनेको के हो, तटस्थ भनेको के हो भन्ने कुरामा विभिन्न जर्नलहरूमा आउँदाखेरि कुरा हुँदाखेरि चाहिँ जुन कुरा राजनीतिले अँगालेर एउटा पोलिसी बनेको छ, राजनीतिले दिएको मार्गदर्शन छ, नीति छ, त्यो नीतिप्रति प्रतिबद्ध हुनुपर्छ कर्मचारी। त्यो नीतिलाई लागू गर्नको लागि प्रतिबद्ध हुनुपर्छ र त्यो नीतिलाई ओन गर्नुपर्छ। राजनीतिले त्यो मार्गदर्शन गरेको त्यो नीतिलाई आफ्नो भन्ठानेर त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ र त्यसको मार्फतबाट जनताको सेवा गर्नुपर्छ भनिन्छ। र राजनीतिक रूपले तटस्थ हुनुपर्छ। आफ्नो विचार, आफ्नो सोच, आफ्नो जे छ त्यो चाहिँ गोप्य रूपमा गोप्य मतदानद्वारा प्रस्तुत गर्ने छँदैछ, त्यो बाहेकका अरू कुराहरूमा चाहिँ तटस्थ हुनुपर्छ भनेर यसरी भन्न खोजिएको छ। र हामी कर्मचारीहरूले पनि यही सिद्धान्तको आधारमा रहेर अहिले पनि देश र जनताको सेवा गर्ने एउटा राष्ट्र सेवकको हैसियतमा काम गरिरहेका छौँ। मैले यहाँनिर यो सबै कुरा किन भनिराखेको छु भन्दाखेरि हामी राजनीतिक प्राणी पनि हौँ, प्लस हामी राजनीतिको एउटा अभिन्न अङ्ग पनि हौँ। मैले अघि नै सुरुमा भनिहालेँ। र हाम्रा हरेक कुराहरू चाहिँ राजनीतिले निर्देशित गरेका विषयहरूमा केन्द्रित हुनुपर्छ। र यी कुराहरू हुँदै गर्दाखेरि हाम्रो परिवर्तनका कुराहरू, हामीले गर्ने कामका कुराहरू, हाम्रा सेवा सुविधाका कुराहरू, गठन सञ्चालनका कुराहरू, शर्तका कुराहरू पनि सबै हाम्रो कानुनद्वारा निर्धारित गरेका छन्। र त्यो कानुन कसले बनाउँछ, त्यसमा निर्णय कसले लिन्छ भन्दा राजनीतिले लिन्छ। भन्नुको मतलब हाम्रा सम्पूर्ण कुराहरूको व्यवस्थापनका कुराहरू पनि राजनीतिबाट निर्देशित भएको छ। यति गरिसकेपछि अब हामीले राजनीतिलाई, हामीले देश र जनतालाई के गर्न सक्छौँ त भन्ने कुरा राजनीतिको पनि कर्मचारीबाट एउटा अपेक्षा हुन्छ। राजनीतिले पनि कर्मचारीबाट केही कुराहरू चाहेको हुन्छ। के चाहेको हुन्छ भन्दाखेरि उसले लिएको सोच, उसले लिएको घोषणापत्र, उसले लिएको विचारको आधारमा यो कर्मचारीहरूले चाहिँ काम गरोस्, त्यो कर्मचारीले देश र जनताको सेवा गरोस्, राज्यको शासन प्रक्रियामा सहभागी होस् र राम्रा कुराहरू, सुझावहरू, राम्रा आलोचनाकै कुरा किन नहुन् तिनीहरू चाहिँ राजनीतिलाई पनि सिकाओस्, भनोस्, विज्ञता प्रस्तुत गरोस् भन्ने कुराहरू राजनीतिले चाहेको हुन्छ। र यी कुराहरूमा चाहिँ हामी आफ्नो दक्षता प्रस्तुत गर्नुपर्ने हुन्छ। हामीले त्यो कुराहरू चाहिँ त्यो भूमिका खेल्नुपर्ने हुन्छ। त्यो हुनको लागि अहिलेको 21औं शताब्दीको कर्मचारी तन्त्रमा के हुनुपर्छ भन्दाखेरि हामी समयअनुसार चल्ने कर्मचारी हुनुपर्छ। नयाँ नयाँ कुराहरू, हामी भनेको कुनै जनताले भोट दिएर जिताएको होइन, हामी त पढेर लेखेर त्यो कुरालाई हामीले योग्यता प्रणालीबाट प्रुभ गरेर चाहिँ हामी यहाँनिर आएका छौँ र हामी राजनीतिसँग सँगै बसेर काम गरिरहेका छौँ। त्यो हुनाले हामीले हरेक कुरा नयाँ ट्रेन्डका कुराहरू हुनसक्छ, जनताको सेवा गर्ने कसरी भन्ने कुराहरू हुनसक्छ, नीतिमा नयाँ कुराहरू कसरी ल्याउने भन्ने कुराहरू हुनसक्छ। हरेक कुराहरूमा राजनीतिलाई सँगसँगै सिकाउने भन्ने कुराहरू राख्ने सम्मका हामीले त्यो किसिमको अधिकार राख्न सक्छौँ। मात्रै हामी राजनीति र प्रशासनमा एउटा मात्रै सानो त्यान्द्रोको के फरक छ भन्दाखेरि हामी नीतिको निर्णय गर्दैनौँ, नीतिगत मामिलामा हामी निर्णय चाहिँ गर्दैनौँ, निर्णयमा सँगसँगै बस्छौँ। तपाईँ हामी सबै थाहा छ नि, तपाईँहरूलाई कार्यपालिकामा तपाईँ हामी सबै बस्छौँ, मेयर साहब सँगै हुन्छौँ, के अरे क्याबिनेटमा सँगसँगै हाम्रो मुख्य सचिव बस्नुहुन्छ, मुख्य सचिवले त्यसको प्रमाणित गर्नुहुन्छ। त्यो निर्णय चाहिँ गर्ने काम गर्दैनौँ र त्यो निर्णय नहुनुभन्दा पूर्वका सम्पूर्ण काममा हामी सँगसँगै साथ हुन्छौँ। निर्णय सकिसकेपछि त्यसलाई चाहिँ हामीले आफ्नै ठानेर आफ्नै महसुस गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा लान्छौँ। राजनीतिले चाहेको त्यो हो। र मैले यहाँनिर यति कुरा गर्दै गर्दा र मजदुर किसान पार्टीको 51औं यो स्थापना दिवसको विषयमा भन्दै गर्दाखेरि केही कुरा हाम्रा पनि राजनीतिसँग अपेक्षाका कुराहरू छन् पक्कै पनि, त्यो त हामीले अधिकारै राख्छौँ। किनभने अघि नै मैले भनिहालेँ, हामी राजनीतिको एउटा अङ्ग हौँ, एउटा पार्ट हौँ, हामी त्यसको शाखा हौँ, हामी शाखा सन्तान भन्छौँ नि, त्यो हो। त्यो हुनाले हाम्रो पनि केही कुरा अपेक्षाका कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ राजनीतिले सम्बोधन गर्न सक्यो, त्यसमा हामीलाई अभिभावकत्व प्रदान गर्न सक्यो भने हामी अझै स्वतन्त्र रूपले, अझै प्रतिबद्ध रूपले हामी चाहिँ आफ्नो काम गर्न सक्छौँ र राजनीतिले निर्धारण गरेका ती नीति नियमहरूलाई हामीले कार्यरूपमा प्रस्तुत गर्न सक्छौँ। यहाँनिर मान्य सांसदज्यू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, लामो राजनीतिक जीवन उहाँहरूले पार गरिसक्नु भएको छ। अहिलेसम्मको कर्मचारी प्रशासनमा नेपालको मात्रै यस्तो कर्मचारी प्रशासन होला जसले हरेक देशका ठुल्ठुला राजनीतिक परिवर्तनमा साथ दिएको छ। ठुलो राजतन्त्र हटेर गणतन्त्र आउने बेलासम्म, पञ्चायत हटेर प्रजातन्त्र आउने बेलासम्म कुनै पनि राजनीतिक परिवर्तनमा एउटा पनि कर्मचारीले असहयोग गर्यो, एउटा कर्मचारी जेल गयो, एउटा कर्मचारीले पनि काम गरेन, सहयोग गरेन भन्ने कुरा सायद सुन्नु परेको छैन होला। तर सुन्नु चाहिँ कस्तो पाइन्छ भने कुनै प्राइम मिनिस्टर काम गर्ने बेलासम्म गर्नुभयो, त्यसपछि छोडेर जाने दिनमा चाहिँ बल्ल भन्नुहुन्छ उहाँले कर्मचारीको सहयोग भएन नत्र मैले यति काम गर्थेँ भने। त्यो होइन, कर्मचारी भनेको एउटा हतियार हो, कर्मचारी भनेको घोडा हो, उहाँहरूले चलाउन सक्नुपर्छ, त्यो चलाउन जान्नुपर्छ। हतियार, त्यही हतियारले कसैको ज्यान पनि लिन सक्छ, कसैलाई त्यही हतियारले अपरेसन गरेर ज्यान बचाउन पनि सक्छ। त्यही घोडा हो। अलिकति चलाउन जान्ने छ भने मजाले त्यो घोडा दौडिन्छ, चलाउन जान्ने खालको त्यसको मालिक परेन भने त्यही घोडाले लडाइदिन्छ। त्यो हुनाले त्यसलाई चलाउन सक्नुपर्छ। मैले यहाँ किन भनेको छु भने हरेक राजनीतिक परिवर्तनमा कर्मचारीले साथ दिएको छ। यो यहाँको नगरपालिकाको कुरा मात्र होइन, देशको कर्मचारी प्रशासनको कुरा गर्दाखेरि र अब कर्मचारीका नयाँ कुराहरू, ट्रेनका कुराहरू, नयाँ कर्मचारीको सुधारका कुराहरू, सेवा सुविधाका कुराहरू र कर्मचारीले एउटा स्मार्ट, साँच्चीकै विज्ञ, साँच्चीकै सल्लाह लिन लायक कर्मचारी तन्त्र बनाउने कुरामा राजनीतिको पक्कै पनि भूमिका छ। र मैले यहाँनिर यो अपेक्षा राख्दै मेरो भनाइ बिदा टुङ्ग्याउँछु कि अबको कर्मचारी प्रशासन कस्तो बनाउने, कर्मचारी प्रशासनलाई नयाँ शताब्दीको अनुसार बनाउने कुरामा राजनीतिले पनि नेपाल मजदुर किसान पार्टीले पनि त्यत्तिकै स्वामित्व लियोस्, त्यत्तिकै अभिभावकत्व ग्रहण गरोस् र हामीलाई मार्गदर्शन दियोस्, ताकि अबको यहाँको मात्रै कर्मचारी प्रशासनको कुरा गरिरहेको छैन मैले, नगरपालिकाको मात्रै, देशभरको कर्मचारी प्रशासन यहाँनिर कैयौँ कर्मचारीहरू सिक्नको लागि आउनुहुन्छ। आज मात्रै 8-9 जना कर्मचारीहरू स्टाफ कलेजबाट आउनुभएको छ, सबै म जस्तै प्रमुख प्रशासनिक हुनुहुन्थ्यो। भनेको यी सबैलाई कसरी एउटा राजनीतिले मार्गदर्शन दिन सक्छ, कसरी अभिभावकत्व ग्रहण गर्न सक्छ र कर्मचारीलाई चाहिँ मेरो अभिभावक छ है राजनीति भन्ने अवस्था गराउन सक्छ र साँच्चीकै परिवर्तन उन्मुख गराउन सक्छ, त्यो कुराको भूमिका खेल्न सक्ने अवस्था आओस् भन्ने कुराको अपेक्षा गर्दै सम्पूर्णलाई हार्दिक शुभकामना प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। र मेरो एउटा काममा इङ्गेज हुनुपर्ने भएको हुनाले मैले आज सायद मान्यज्यूहरूको प्रवचन सुन्न पाउँदिनँ होला, तर म सञ्चार माध्यमबाट पक्कै पनि त्यो कुरा ग्रहण गर्नेछु, थाहा पाउनेछु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु, किनभने नेपाल मजदुर किसान पार्टीको स्थापना भएको नै एउटा जनताको निस्वार्थ सेवा गर्नको लागि थियो र त्यो धेरै अवरोह बाधा अडचनका साथ नेपाल मजदुर किसान पार्टीले आफ्नो सिद्धान्तलाई निरन्तर लगिराख्नुभयो र एउटा समाजवादी व्यवस्थाको स्थापना गर्नको लागि उहाँहरू अध्यक्षज्यू लगायत सम्पूर्ण अग्रजज्यूहरूले धेरै बाधा अवरोधहरू सहेर आज भक्तपुर नगर भन्ने बित्तिकै एउटा फरक दृष्टिकोणबाट हेर्ने गरेको हुन्छ। किनभने त्यही कुरा 30 वर्ष यो 51 साल भइसकेको छ, उहाँहरूले त्यस्ता भनौँ न देशको जनताको सेवा गर्नेको लागि अटुट रूपमा निरन्तर रूपमा उहाँहरू लागि पर्नुभएको र धेरै समयपछि अहिले एउटा नयाँ उचाइमा रहेको नेपाल मजदुर किसान पार्टीको बारेमा अहिले नसुन्नेहरू धेरै सायदै होला। तथापि अझै पनि हामीले काम गर्नुपर्ने आवश्यकता अझै दरकार रहेको छ। अझै पनि हाम्रो समाजवादी व्यवस्था के हो भन्ने एउटा उदाहरण भक्तपुरमा छ है भन्ने एउटा मेसेज चाहिँ गएको छ। तथापि त्यो साँच्चै गहिराइमा गएको छ कि छैन भन्ने कुरा अझै हामी सबैजना मिलेर यसलाई चाहिँ यस्तै प्रवचनहरूबाट यस्तै विचारहरू मन्थन गरेर अगाडि बढ्नुपर्ने मलाई लागेको छ। र समाजवादी व्यवस्थाको लागि लड्ने एउटै मात्रै व्यवस्था नै एउटा उत्तम व्यवस्था र जनताको लागि विशेष व्यवस्थाको रूपमा त्यो आवाज उठाउँदै आएको राजनीतिक पार्टी छ भनेदेखि नेपालमा र नेपाल मजदुर किसान पार्टी मात्रै रहेको हामीले पाएका छौँ। किनभने अहिलेको व्यवस्था हेर्दाखेरि, अहिलेको जुन देशको अवस्था हेर्दाखेरि हामीले यही पाउँछौँ र भक्तपुरमा मात्रै यहाँ आशाको किरण रहेको भन्ने कुरा बाहिरी दुनियाँबाट पनि त्यो देख्दै आइरहेको छ। त्यसैले अहिले एउटा प्रमाणित के भएको छ भने सिद्धान्तलाई व्यवहारमा उतार्दै लैजानुपर्छ र सिद्धान्त बिनाको कुनै पनि व्यवस्था अगाडि बढ्न सक्दैन भन्ने त्यो प्रमाणित भएको छ, जसलाई नेपाल मजदुर किसान पार्टीले नै प्रमाणित गर्न सफल भएको भन्ने हामीले ठानेका छौँ। र नेपाल मजदुर किसान पार्टीले एउटा आदर्श समाज निर्माण गर्नको लागि जुन सङ्कल्प लिएर अगाडि बढ्नुभएको थियो, त्यो अहिले केही पाइलाहरू अगाडि बढ्दै गएको, अझै धेरै कामहरू गर्नुपर्ने पनि हामीले महसुस गरेका छौँ। र त्यसैको लागि एउटा संस्थाको माध्यमबाट नेपाल मजदुर किसान पार्टीले यो अभियान चलाएको हो भन्ने कुरा हामीले ठानेका छौँ र भक्तपुर नगरपालिका त्यसको एउटा महत्त्वपूर्ण संस्था हो। र हामीलाई नेपाल मजदुर किसान पार्टीले जसरी हरेक पाइलामा, हरेकचोटि, हरेक प्रवचन कार्यक्रममा, यस्ता कार्यक्रमहरूमा जनताको निस्वार्थ सेवा गर्ने हामी जनप्रतिनिधि कर्मचारीहरूको लक्ष्य हुनुपर्छ भनेर जुन सिकाइ छ त्यसलाई हामीले निरन्तर लगिरहेका छौँ, लानुपर्छ। त्यो कतै पनि छुट्याउनु हुँदैन भन्ने लाग्छ। किनभने अहिले अन्य पार्टीहरूले यस्ता गतिविधिहरूसँगबाट चाहिँ उनीहरू पिच्किएर भनौँ अथवा बाटो बिराएर भनौँ, त्यो समस्याहरू अहिले जति पनि देशभरिको समस्या छ त्यो राजनीतिक पार्टीहरूको कारणले गर्दाखेरि अथवा नेताहरूको कारणले गर्दाखेरि नै हो। त्यो सिद्धान्तविहीन, लक्ष्यविहीन पार्टीहरूको कारणले गर्दाखेरि यो भइरहेको छ, जसमा हामीले पनि भोगिरहेछौँ। तथापि भक्तपुर नगर क्षेत्रभित्रका जनताले चाहिँ त्यसरी भोग्नु परेको त छैन, तैपनि हामीले पनि त्यो देशको दुःख भनेको हाम्रो पनि दुःख हो। त्यसैले हामी जनप्रतिनिधि कर्मचारीहरू जसरी हामीलाई एक एक बुँदागत रूपमा हामीलाई घोषणापत्रमा दिएको छ, देशको सेवा गर्ने, समाजको सेवा गर्ने, जनताको सेवा गर्ने भनेर, त्यसलाई व्यवहारिक रूपमा लागू गर्नको लागि तपाईँ हामी सबैजनाले हातेमालो गरेर आज भक्तपुर नगरको एउटा पहिचानलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण बनाएको छ। त्यो हाम्रो एउटा सफलताको खुड्किलो हो। त्यसलाई अझ निरन्तर रूपमा हामीले समय सापेक्ष ढङ्गले त्यसलाई अगाडि बढाउनुपर्छ। हामीले राजनीतिक हाम्रो दर्शनलाई पनि छोड्नु हुँदैन, सँगसँगै हाम्रो समय र हाम्रो ज्ञान विज्ञानको केन्द्र बनाउने भन्ने जुन लक्ष्य लिएका छौँ त्यसलाई पनि हामी सबैजना स्कुल कलेजहरू मात्र नभएर तपाईँ हामी कर्मचारी र जनप्रतिनिधिहरूले पनि यसबारे चिन्तन मनन गर्नु अत्यावश्यक भएको छ। त्यसमा पनि हामीले ध्यान दिँदै गएको खण्डमा जसरी भक्तपुर नगरपालिकाले शिक्षा बिना समाज अगाडि बढाउन कठिन हुन्छ भन्ने जुन सोचका साथ नेपाल मजदुर किसान पार्टी अगाडि बढ्नुभएको थियो, त्यही अनुसार अहिले हाम्रो शिक्षाको एउटा केन्द्र बनेको छ। त्यसले गर्दाखेरि हाम्रा सम्पूर्ण नगरवासीहरूले शिक्षाबाट वञ्चित हुनु परेको छैन, जुन आधारभूत आवश्यकता हो। र अहिले भक्तपुरका नागरिकहरू हरेकले एउटा जुन एक घर एक स्नातक भनेको छ, त्योभन्दा बढी उपलब्धि हासिल भइरहेको यो अवस्थामा अब स्वास्थ्यबाट पनि र एउटा विज्ञान र प्रविधिको एउटा केन्द्रको रूपमा पनि हामीले विकास गर्दै लैजानुपर्छ। त्यसमा हामीले बाहिरको भन्दा पनि हामी कर्मचारीहरू, तपाईँहरू कर्मचारीहरू र हामी जनप्रतिनिधिहरू त्यसको बारेमा अध्ययन अनुसन्धान गराउनुको लागि र त्यसबाट हामीले आफैले पनि बुझ्न जरुरी छ। त्यस्तै गरेर नेपाल मजदुर किसान पार्टीको मार्गनिर्देशन अनुसार नै हामीले देश र जनताको निस्वार्थ सेवा गरेर अझ परिष्कृत भएर समय सापेक्ष ढङ्गले परिष्कृत हुँदै हाम्रो नगरको पहिचान, हाम्रो जुन सांस्कृतिक पहिचान हो, हाम्रो सम्पदाहरूले भरिपूर्ण हाम्रो विश्व सम्पदा क्षेत्र सँगसँगै हाम्रो शिक्षा, स्वास्थ्य, सरसफाइको जुन पहिचान छ अझै त्यसमा केही इँटाहरू थप्दै अझै उचाइमा लानुको लागि तपाईँ हामी सबैजनाले हातेमालो गरिकन र एउटा आदर्श समाज निर्माण गर्नको लागि तपाईँ हामी अझ जागरुक भएर लाग्नुपर्छ र त्यसको लागि तपाईँहरू सबैजनालाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हाम्रो पार्टी स्थापनाको मुख्य कारण राजनीतिलाई निस्वार्थ रूपले अगाडि बढाउन स्थापना भएको हो। राजनीति भनेको सबै नीतिको मूल नीति हो। त्यो मूल नीतिलाई निस्वार्थ रूपमा अगाडि बढाउने। जस्तो अब राजतन्त्र समाप्त भयो र निर्वाचित राजाहरू आए, त्यस्तो होइन। त्यो निस्वार्थ रूपले राजालाई फालेर आफू निर्वाचित राजा हुने त्यस्तो राजनीति अगाडि बढाउने होइन नेपाल मजदुर किसान पार्टीको। र निस्वार्थ रूपले राजनीतिलाई अगाडि बढाउने भनेको सामाजिकीकरणलाई जोड दिने हो। सबै मिलेर सबैको निम्ति काम गर्ने र सामाजिकीकरण भनेको व्यक्ति दुई चारजना सँग स्रोत साधन हुँदैमा त्यो राम्रो हुने होइन। त्यसैले सबैलाई त्यो जिम्मेवारी दिने, सबैको हित हुने सामाजिकीकरण भनेको। र त्यसो नभएमा के हुन्छ, भ्रष्टाचार बढ्छ। जुनसुकै देशमा पनि सामाजिकीकरण नभएपछि भ्रष्टाचार बढ्छ। अब सामाजिकीकरणले के गर्छ त भन्दाखेरि असमानता हटाउँछ, हिंसा रोक्छ, अत्याचार रोक्छ, युद्ध रोक्छ। त्यसकारण सामाजिकीकरण जरुरी छ। असमानता, अत्याचार, हिंसा त हामीले भोगिरहेको हो नि।
युद्ध पनि हामी देखिरहेका छौँ। त्यसकारण सामाजिकीकरण जरुरी छ। हाम्रो पार्टीले त्यसलाई जोड दिएको हो र पार्टीले आन्तरिक र बाह्य विषयमा आफ्नो दृष्टिकोण राखेको हुन्छ। देशभित्र के गर्दा राम्रो हुन्छ, के भइरहेको छ, त्यसमा एउटा दृष्टिकोण सधैँ दिएको हुन्छ पार्टीले। र बाह्य भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न देशहरू, अब संयुक्त राष्ट्र सङ्घमा 193वटा देश छ, ती देशहरूमा कहाँ के भइरहेको छ त्यसबारे पनि आफ्नो दृष्टिकोण दिन्छ। हाम्रो पार्टीले त्यही काम गर्दै आएको छ र हामीले हाम्रो देशभित्रको भ्रष्टाचार, महँगी, पक्षपात, ढिलासुस्ती, भेदभाव लगायत अत्याचारको हामीले विरोध गर्दै आएका छौँ र देशको सार्वभौमिकता रक्षा, सीमा सुरक्षा हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। अब बाह्य विषयमा, अन्तर्राष्ट्रिय विषयमा हतियारको उत्पादन, त्यसको बिक्री र हतियारको भरमा देशहरू कब्जा गर्ने अथवा आफ्नो अनुकूलको मान्छेलाई त्यहाँ सरकार गठन गर्न लगाउने, त्यस्तो गर्नु हुँदैन भनेर हामीले उठाउँदै आएको हौँ अन्तर्राष्ट्रिय विषयमा। जस्तो अब प्यालेस्टाइनमा अब यहुदीहरू त्यहाँ पहिला शरण लिन गएको, पछि यहुदीहरूलाई नै त्यही प्यालेस्टाइनभित्र इजरायल भन्ने देश घोषणा गर्न लगाए र त्यही प्यालेस्टाइनीहरूलाई नरसंहार गर्दै अब त्यो भूमि कब्जा गर्ने, देशै कब्जा गर्ने काम गरिरहेको छ। त्यसकारण यो विषय त हामीले उठाउनै पर्यो, त्यसैले उठाइरहेका छौँ। र त्यस्तै अब विपिन जोशी हिजो अस्ति रिहा हुन्छ कि भन्ने कुरो छ, अब ठेगानै छ कि छैन हामीलाई थाहा छैन, होइन? अब हामीले त सुरुदेखि हाम्रो युवालाई हाम्रै देशमा काम दिनुपर्छ, अझ युद्ध भइरहेको देशमा पठाउनै हुन्न। अब इजरायलले त्यो प्यालेस्टाइन कब्जा गरेपछि प्यालेस्टाइनीहरू त हाम्रो देशलाई किन कब्जा गरेको भनेर त 100 वर्षदेखि लगिरहेको रहेछ। अहिलेको कुरा होइन, सबै बुझ्दाखेरि हामीले प्यालेस्टाइन प्रतिरोध भनेर किताबै छाप्यौँ। त्यो अध्ययन गर्दाखेरि 100 वर्ष अगाडिदेखि प्यालेस्टाइनी जनता आफ्नो देशको निम्ति लडिरहेको, त्यही ठाउँमा इजरायल बन्यो, इजरायलमा हाम्रा युवालाई पठाइदियो, विद्यार्थीलाई। त्यहाँ त कुनै पनि बेला कुनै पनि घटना हुन सक्छ, त्यस्तो देशमा पठाउनै हुँदैन र सकेसम्म विदेशमा काममा पठाउने होइन, हाम्रै देशमा काम दिनुपर्छ भनेर हामीले उठाउँदै आएका हौँ। र त्यसपछि युक्रेनमा अहिले रुस विरुद्ध जुन लडाइँ भइरहेको छ त्यहाँ पनि हतियार अमेरिकाबाटै गएको हो र अमेरिकी रक्षा मन्त्रीले यो वर्ष हामीलाई हतियार बेचेर धेरै नाफा भयो भनेर बोलेकै हो। अर्काको देश ध्वस्त, अर्काको अरू देशका मान्छेलाई ज्यान लिएर आफ्नो देशको हतियार उद्योगीहरूले बढी नाफा कमायो भन्नु त यो त मान्छेको मानवताभित्रकै कुरा हो। यस्तो विषय हामीले उठाउँदै आएको हौँ। अब अहिले अमेरिकामा नयाँ राष्ट्रपतिको कार्य सुरु भयो। अब स्वर्ण युग होइन, सुनौलो युग भनिएको छ। सुनौलो युग के हो भन्दाखेरि भविष्य उज्यालो, होइन? अनि यो नयाँ कार्यकाल ट्रम्प आएपछि यो चाहिँ तेस्रो विश्वयुद्धलाई यसले रोक्ने काम गर्छ भनेर भनेको छ। युद्ध त हामीले विरोध गरेकै हौँ, युद्ध गर्नै हुँदैन भनेर। तर यसो अहिलेसम्म बुझ्दाखेरि अब विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिका बाहिरिने भन्ने आयो। यसले त्यहाँकै वैज्ञानिकहरूले, विज्ञहरूले यसले त अब एड्स जस्तो अनि टिबी रोग जस्तो यस्तो रोगहरू रोक्नलाई, मलेरिया जस्तो रोग रोक्नलाई जति विश्व स्वास्थ्य सङ्गठनले संसारमा काम गरेको छ, अब यस्ता रोगहरू फेरि बढ्दै जाने हो कि भन्ने त्यहाँका विशेषज्ञहरूको चिन्ता छ। अब पेरिस एग्रिमेन्ट भनेको यो जलवायु परिवर्तनसँग सम्बन्धित त्यो सम्झौताबाट पनि बाहिरिने भन्ने आयो। त्यसो भएपछि के हुन्छ, यो पेरिस सम्झौता यो एकपक्षीय भयो भनेर बाहिरिने, झन् प्रदूषणले त यो के पृथ्वीको तापक्रम बढिरहेको छ। अब यही पालि हाम्रै देशमा पनि त्यत्रो ठुलो डुबान र पहिरो गएको, अहिले अमेरिकामा पनि क्यालिफोर्नियामा आगजनी, त्यो पनि जलवायु परिवर्तन नै हुनुपर्छ। त्यसकारण जलवायुलाई त रोक्नै पर्छ, के सन्तुलन त बनाउनै पर्छ। अब डब्लुएचओमा त किन निस्कने भन्दाखेरि कोभिडको बेला चिनलाई डब्लुएचओले पक्ष लियो भन्यो। वास्तवमा चिनलाई पक्ष लिएको होइन, कोभिडको सुरुवातै अमेरिकाबाट भएको भनेर पनि त त्यहाँ प्रमाण आएको थियो। त्यो विषय त झन् डब्लुएचओले उठाएकै थिएन, तर त्यस बेला आरोप लगायो। त्यस्तै अब जनवरी 6, 2021मा त्यो संसद भवनमै आक्रमण गर्न पठाएको रहेछ ट्रम्प हारेपछि, होइन, 2020मा हारेपछि जनवरी 6मा यो आक्रमण गर्न पठाए। जनवरी 20, 2021बाट बाइडेन आउने भयो। त्यो आउनुभन्दा अगाडि नै आक्रमण गर्न पठायो, तर्साएर बाइडेनलाई ल तिमी नै हो, ट्रम्पै फेरि जितेको भनेर बोल्न लगाउन खोज्या होला त्यस बेला, होइन। तर त्यसमा 1500 भन्दा बढी मान्छे आरोपित रहेछ त्यसरी हुल्लङ्गा गर्न जानेहरूलाई। ट्रम्पले उनीहरूलाई माफी दियो। यो माफी दिएकोलाई अब धेरै बुझ्ने मान्छेहरूले अपराध गर्नेहरूलाई सरकारले नै पक्ष लिने त्यहाँ पनि सुरु भयो, यो त लज्जास्पद काम हो भनेर भनिरहेको छ। त्यस्तै क्युबा विरुद्ध फेरि नाकाबन्दी र राज्य बाटै संरक्षित आतङ्कवादी देश भनेर क्युबालाई भन्यो, जबकि क्युबा भनेको सामाजिकीकरणमा अगाडि बढेको देश हो। त्यसले सबैलाई मिलाएर अगाडि बढ्ने नीति लिएको देश हो त्यो। त्यस्तै अब प्रजाको कोरियाको बारे उसले दक्षिण कोरियामा, ट्रम्पले दक्षिण कोरियामा बसेको सेना कति त्यहाँ 40,000 जति अमेरिकी सेना छ, त्यहाँ बसेको सेनाको कमान्डरलाई फोन गरेर सोधेछ किम जोङ उनको हालखबर के छ भनेर। अब किम जोङ उनसँग त अघिल्लोचोटि 3 पटक भेटेकै हो, सिङ्गापुर, भियतनाम र कोरियामै गएर भेटेको, 3 चोटि भेटेको हो ट्रम्पले। किम जोङ उनको हालखबर के छ भनेपछि उताबाट सैनिक कमान्डरले के जवाफ दियो, किम जोङ उन चाहिँ खराब नियत भएका मान्छेको बिचमा छ भनिदियो। अब त्यसैलाई हो भन्ने होला, होइन। त्यसकारण अब ट्रम्पले हामी आत्मसमर्पण गर्दैनौँ, लड्छौँ, जित्छौँ र हामी शक्तिशाली हुन्छौँ, धनी हुन्छौँ, स्वस्थ हुन्छौँ, बलियो हुन्छौँ, गौरवपूर्ण देश बनाउने, महान देश बनाउने, फर्स्ट पहिलो देश बनाउने, यस्तै यस्तै धेरै भनिरहेको छ। यी सबै चिजलाई प्राप्त गर्ने हो भने कुनै पनि देशलाई आफ्नो देशबाट सेना पठाएर, हतियार पठाएर आक्रमण गर्ने होइन। अब छुवाछुत त्यही देशभित्रै छ, त्यहाँ पनि आदिवासी अमेरिकीहरू अनि अफ्रिकाबाट आएका अमेरिकीहरू, ल्याटिन अमेरिकाबाट गएका अमेरिकीहरू, त्यसपछि एसियाबाट गएका अमेरिकीहरू, उनीहरूमाथि पनि त्यहाँ पक्षपात भेदभाव छ। जस्तो जर्ज फ्लोइडको हत्या त हामीले सुन्यौँ नि, गोरा प्रहरीले त्यो काला जातिको मान्छेलाई घुँडाले थिचेर मारेको। त्यसकारण त्यहाँ पनि त्यो विभेद छ, रङ्गभेद छ, त्यस्तो हुनु हुँदैन। यदि देश राम्रो बनाउने हो भने विभेद हुनु हुँदैन। हाम्रो देशमा पनि हामीले यही उठाएको, हाम्रो पार्टीले विभेद हुनु भएन, सबैलाई बाँच्ने अधिकार दिनु पर्यो, काम गर्ने, शिक्षा, स्वास्थ्यको उपचार त्यो हुनुपर्छ भनेर हामीले भनेका छौँ। अब ट्रम्पले अर्को बोलेको आइरन डोम बनाउने र मिसाइल कसैले हाने पनि त्यहाँ सुरक्षित हुने त्यस्तो अथवा जवाफ दिने, अब त्यो त लडाइँको कुरा हो। संसारमा न्यायको कुरा गर्ने हो, सामाजिक सद्भावको कुरा गर्ने हो भने मान्छेले मान्छेलाई मार्नुपर्ने गरी कुनै हतियार पनि प्रयोग गर्दैन, त्यसलाई छेक्ने गरी कुनै आइरन डोम पनि बनाउनु पर्दैन। मिसाइलहरू रोक्नको लागि त्यस्तो अब कुनै त्यो जमिन मुनिको ठाउँ होला अथवा त्यसलाई जवाफ दिने हतियारै होला, त्यस्तो बनाएर एउटा देश सुरक्षित भएर पृथ्वी सुरक्षित हुँदैन। पृथ्वी त सब 193वटा देशको साझा घर हो नि, सबै देश रहनु पर्यो, सबै जात जाति भाषाभाषी रहनु पर्यो।
अब यी विषयहरू हामीले उठाउँदै आएका छौँ र साथसाथै अब यो त्यो के उसले ट्रम्पले क्यानाडा र मेक्सिकोलाई पनि 25% कर लगाउने भनेर बोलेको रहेछ। अब क्यानाडा पनि अमेरिकाको छिमेकी हो, जोडिएको देश, मेक्सिको पनि छिमेकी हो। अब दुवै देशलाई खाइदिन्छु भनिदियो होइन, पानामालाई पनि खाइदिने कुरा गर्यो। त्यसरी त उसले भविष्य उज्यालो बनाउने भनेर जुन ट्रम्पले भनेको भविष्य उज्यालो हुँदैन। तर क्यानाडाकोले जवाफ दिएको ठिक छ, सबै सँगै काम गर्दा बलियो हुन्छ। क्यानाडाको अहिले कार्यवाहक राष्ट्र प्रधानमन्त्री छ, उसले चाहिँ सब सँगै काम गर्दा मात्र बलियो हुन्छ, तिमी एक्लै बलियो हुन नखोज भनेर ट्रम्पलाई जितेपछि जवाफ दिएको। त्यस्तै रुसले पनि सबै मानिसहरूको वैध हितको सम्मानमा आधारित स्थायी शान्ति हुनुपर्छ, शान्ति पनि सबै मानिसको वैध हितको सम्मानमा आधारित हुनुपर्छ भनेको छ। अब प्यालेस्टाइनले दुई राज्य समाधानमा जानु जरुरी छ भनेको छ। अब इजरायल घोषणा भइसकेको छ, ल इजरायलले कति खाने हो खाऊ, देश लिनु, तर हाम्रो भूमि चाहिँ हामीलाई दिनु, हाम्रो भूमि मिच्दै मार्दै त्यो काम नगर्नु भनेर प्यालेस्टाइनले प्रस्ताव गरेको हो। पानामाका मान्छे नेताले पनि पानामा नगर पानामाकै हो र रहनेछ, उसले त खाइदिन्छु भनेको छ, पानामा फेरि जित्दिन्छु भनेको छ होइन, त्यसको विरोध गरेको छ। त्यस्तै अब थाइवान चिनको भूमि हो, तर त्यहाँ पनि अमेरिकाले त्यहाँ एउटा नेता बनाएको छ, सरकार बनाएको छ। अब त्यहाँको मान्छेले के बोले, संसारमा स्वतन्त्रता, शान्ति र समृद्धि प्रवर्धन गर्न जरुरी छ भने। अब स्वतन्त्रता भनेको थाइवान अलग देश हुनुपर्छ भने हो, तर त्यो अमेरिकाले पनि 1972मा थाइवान भन्ने देश चिनकै हो भनेर सही गरेको हो। त्यसपछि मात्र कूटनीतिक सम्बन्ध भएको चिन र अमेरिकाको, नत्र कूटनीतिक सम्बन्ध नै थिएन। थाइवानबाट अमेरिका पछाडि हटे मात्रै अमेरिकासँग हामी सम्बन्ध राख्छौँ भनेर चिन बसिरहेको थियो। पछि अमेरिकनहरूले नै थाइवान चाहिँ चिनकै हो, ल हामी मान्छौँ भनेर सही गरेपछि अनि कूटनीतिक सम्बन्ध भएको। यो विषयहरू अब अन्तर्राष्ट्रिय विषय हो, हामीले पनि उठाउँदै आएका छौँ। र साथसाथै यो एउटा हामीले बुझ्नुपर्ने, ट्रम्पले त्यो 1500 जना भन्दा बढी मान्छे जो संसद भवन आक्रमण गर्न गएका थिए उनीहरूलाई माफी दिएपछि ट्रम्पकै पार्टी रिपब्लिकन पार्टीकै मान्छेको 40% मान्छेले विरोध गर्यो, यस्तो गर्नै हुँदैन भनेर। पहिला त्यो जानु ठिक थिएन, जित्न त ट्रम्पै जित्यो अहिले होइन, तर जानु नै थिएन त्यसरी हमला गर्न। हमला गर्न गएकाहरूलाई माफी दिनु झन् मिल्दैन भनेर 40% ट्रम्पकै मान्छेले त्यसको विरोध गरेको भनेर आएको छ। भनेपछि अब सबै मान्छे चुप लाएर बसे पनि मनमा त हुन्छ नि, यो काम ठिक, यो काम बेठिक भन्ने कुरा। त्यसकारण हामीले यी सबै विषयलाई सोचेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीले यसरी नै जनतालाई सबै विषय, देशको विषय, अन्तर्राष्ट्रिय विषय सचेत शिक्षित गर्दै अगाडि बढ्ने नीति लिएको छ। अब तपाईँहरूको मनमा होला अब 51 वर्ष भयो, कहिले के होला र भन्ने। खाना बसाल्दा पनि त आगो बिस्तारै बढ्दै जाने हो, पानी तात्दै अनि प्रेसर कुकरमा सिटी आउने हो नि, त्यो पनि एकचोटिले पुग्दैन, दुई तिनचोटि चाहियो। त्यस्तै हो, सबै मान्छेले नबुझेसम्म सिटी बज्दैन भन्ने जस्तै हो। परिवर्तन ल्याउनलाई सबैको हितको निम्ति सबै मान्छेमा त्यो चेतना चाहिन्छ, शिक्षा चाहिन्छ। त्यो काम हाम्रो पार्टीले गर्दै आएको छ। तपाईँहरूले यसैलाई आफ्नो जिम्मेवारी ठानेर काम गर्नुहुनेछ। हस्, धन्यवाद।
आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन आजका विशेष अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सूर्य प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिले नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना छ, बधाई छ। नेपाल मजदुर किसान पार्टीको स्थापना आजभन्दा 51 वर्ष अगाडि काम गरी खाने वर्गको हितमा काम गर्नको लागि भयो र कामदार वर्ग भन्नाले यसमा हामी कर्मचारी पनि पर्छ।
बुद्धिजीवीहरू पर्छ, इन्जिनियरहरू, डाक्टरहरू, जसले श्रम बेच्छ ती सबै कामदार वर्गमा पर्छ। मजदुर किसान, कहिलेकाहीँ कामदार भनिसकेपछि मजदुर किसान मात्रै हो कि भन्ने एउटा बुझाइ छ, त्यो गलत हो। काम गरेर श्रम बेच्नेहरू, त्यसकारण समाजमा दुईवटा वर्ग हुन्छ भन्छ, एउटा श्रम बेचेर खाने, एउटा श्रम शोषण गरेर खाने। हेर्नुहोस् है, त्यसमध्ये नेपाल मजदुर किसान पार्टीको मुख्य उद्देश्य भनेको काम गरेर खाने वर्गको हित गर्ने र कामदार वर्गलाई नै शिक्षित पार्दै शासक बनाउने यसको उद्देश्य हो। यसरी काम गर्ने सिलसिलामा पार्टीमा धेरै मान्छेहरूले काम गरे, कति मान्छेहरूले पार्टी छोडेका पनि छन्। त्यसकारण पार्टी के हो भनेर बुझ्दाखेरि एक दुईवटा कुराहरू हामीले ध्यान दिनुपर्छ। त्यो भिड होइन पहिलो कुरा। भिड त हाम्रो बिस्का जात्रामा पनि हुन्छ नि, हजारौँ हजारौँ मान्छेहरू, त्यो भिड हुँदैन, त्यो पार्टी भनेको भिड होइन। त्यस्तै गरिकन अस्ति हामीले भक्तपुर महोत्सव हुँदाखेरि पनि हजारौँ लाखौँ मान्छेहरू आए नि। पार्टी भनेको एउटा विचारमा, एउटा सिद्धान्तमा, एउटा दर्शनमा आधारित हुन्छ र त्यसले एउटा वर्गको सेवा गर्छ। ड्याङडुङ गर्ने, आगलागी गर्ने, ताला तोडफोड गर्ने त्यो होइन। उसले विचारको कुरा गर्छ, सिद्धान्तको कुरा गर्छ। त्यो सिद्धान्त अनुसार सङ्गठित शक्ति हुन्छ त्यो। त्यो आकारमा ठुलो हुन सक्छ, सानो हुन सक्छ, त्यो आफैमा एउटा स्वतन्त्र रूपमा अगाडि बढेको पार्टी हुन्छ। र यही उद्देश्यलाई ध्यानमा राखेर 31 सालको माघ 10 गते स्थापना भएको पार्टी हो नेपाल मजदुर किसान पार्टी। त्यसले मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधारालाई मार्गनिर्देशक सिद्धान्तको रूपमा अवलम्बन गर्ने भन्ने नीति थियो। मार्क्सवाद भनेको के हो भन्दा मार्क्सवादी सिद्धान्त अनुसार हरेक चिजको बिचमा भनौँ न, वस्तुहरूको बिचमा सङ्घर्ष हुन्छ र त्यो सङ्घर्षमा जो सक्रिय हुन्छ उसले जित्छ। त्यसैले ठुलो सानोको कुरा हुँदैन, सक्रियतामा भर पर्छ। अहिले पनि हामी यसो देख्छौँ नि, कहिलेकाहीँ निष्क्रिय रहेकोलाई सक्रियले, त्यसकारण धेरै मान्छे हुँदैमा राम्रो हुन्छ, अगाडि बढ्छ भन्ने होइन। यदि त्यो धेरै मान्छे भएको निष्क्रिय भयो भने सक्रिय मान्छेहरू अगाडि बढ्छ, द्वन्द्व हुन्छ भनेको हरेक ठाउँमा द्वन्द्व चलिरहेको हुन्छ। तर त्यो द्वन्द्वको बिचमा सक्रिय मान्छेहरू अगाडि बढ्छ, सक्रिय वस्तुहरू अगाडि बढ्छ, जो निष्क्रिय हुन्छ ऊ त समाप्त भएरै जान्छ। विभिन्न जीवजन्तुहरू समाप्त भएर गए नि, त्यसरी त्यो निष्क्रिय भइसक्यो, हात खुट्टा पनि चल्दैन। त्यसकारण मार्क्सवादले के भन्छ भने काम गरी खाने वर्गहरू सङ्गठित भइसकेपछि पुँजीपतिहरू सङ्ख्यामा कम हुन्छन्, काम गरी खाने वर्गहरू धेरै हुन्छन्। एउटा कारखानाको मालिक एकजना हुन्छ, त्यसमा हजारजनाले काम गर्छ, शक्तिको हिसाबले हजारजना ठुलो, तर मालिक चाहिँ एकजना मात्रै हुन्छ। त्यसैले सङ्गठित शक्तिहरूले त्यो पुँजीपति वर्गलाई विस्थापित गर्न सक्छ भन्छ। तर पुँजीपतिहरू उनीहरू विचारवान हुने भयो, उनीहरूले सोच्ने भयो, चलाक हुने भयो, उनीहरूले के गर्छन् भनेपछि फुटाउँछन्। हाम्रो कर्मचारीहरूको बिचमा फुट ल्याउने, किसानहरूको बिचमा फुट ल्याउने, मजदुर र किसानहरूको बिचमा मिल्नै नदिने हो। त्यसकारण यो अहिलेको हामी पुँजीवादी व्यवस्था भन्छौँ नि, सामन्तहरू भनेको कति होला, पुँजीपति वर्ग भनेर कति होला र सङ्ख्यामा, तर मजदुर किसानहरू एकटै छैन, मिलाउँदैन। त्यो फुट गरेर राज गर भन्ने सिद्धान्त जमानाको सयौँ वर्ष अगाडिको सिद्धान्त हो, त्यसले काम गर्छ। त्यसकारण मार्क्सवादले के भन्छ भने ती पुँजीपति वर्ग जो कुर्सीमा बसिराखेका हुन्छ, ए मेरो कुर्सी ल तिमीहरूले नै चलाऊ भनेर कहिले दिँदैन, तिनीहरूलाई समातेर फाल्नुपर्छ, फ्याँक्नुपर्छ, हतियारले नै मात्रै त्यो सम्भव छ। हो, यही हो मार्क्सवादी। सशस्त्र सङ्घर्षबाट पुँजीपति वर्गलाई कुर्सीबाट फाल्ने हो। त्यसपछि को आउँछ भन्दा कामदार वर्ग आउँछ। नभए काम गरी खाने वर्गलाई पुँजीपति वर्गले खुसी साथ किस्तीमा राखेर सत्ता हस्तान्तरण गर्दैन। त्यसलाई भन्छ मार्क्सवाद। हेर्नुहोस् है, लेनिनवादी सिद्धान्तले के भन्छ भन्दा पहिले मार्क्सवादले एउटा पुँजीवादको विकास हुन्छ, पुँजीवादको विकास भइसकेपछि धेरै मजदुरहरू हुन्छन्, ती मजदुरहरू भइसकेपछि उनीहरू सङ्गठित हुन्छन्, लडाइँ गर्छन् र पुँजीवादको विकासपछि समाजवाद हुन्छ भन्ने त्यो ल्यायो। तर लेनिनवादले के भन्यो, लेनिनले के भन्नुभयो, होइन, एउटै देशमा पनि सम्भव छ, युरोपको सबभन्दा पछाडि परेको देशमा पनि सम्भव छ भनेर मजदुरहरू युरोपमा सबभन्दा कम भएको ठाउँ सोभियत सङ्घमा पहिले क्रान्ति गरेर देखाइदियो। ए यो त अर्को सिद्धान्त भयो, यो पनि गर्न एउटै देशमा मात्र पनि सम्भव रहेछ, विकसित होइन त्यहाँ पनि सम्भव रहेछ। हेर्नुहोस् है, कारखानाहरू धेरै हुँदैमा हुने होइन भन्ने कुरा त्यहाँ देखाइदियो। माओसेतुङले के गरिदियो, त्यहाँ कारखाना कहाँ हुन्छ, अहिले त त्यस्तो छ भने अहिले भर्खर भयो भने त्यो बेला आजभन्दा 50-60 वर्ष 80 वर्ष अगाडि सारा किसानै किसान भएको ठाउँमा पुँजीवादको विकास होला, कल कारखाना होला, त्यसपछि क्रान्ति गर्ने भनेर बस्यो भने 1949 त आउँदैन थिएन, क्रान्ति हुने थिएन त्यो बेला। त्यहाँ के गर्यो, त्यसो हो भने अरू ठाउँमा मजदुरहरूले क्रान्ति गर्न सक्छन् भने हामीसँग धेरै किसानहरू छन्, त्यसकारण किसानहरूलाई नै सङ्गठित गर्नुपर्छ भनेर ठाउँ ठाउँका त्यहाँका जमिनदारहरू हुन्थ्यो। पुँजीवादमा पुँजीपति वर्ग रह्यो, सामन्तवादमा जमिनदार र किसान हुन्छ। त्यहाँका जमिनदारहरूलाई घेराउ गर्ने, कारवाही गर्ने, अनेक अनेक गर्न थालिसकेपछि किसानहरू सङ्गठित हुँदै हुँदै पुँजीपति वर्ग या सामन्त वर्गलाई सत्ताच्युत गर्यो, त्यहाँ 1949मा क्रान्ति गर्यो। त्यसकारण त्यहाँ माओसेतुङ विचारधारा भनिन्छ। मार्क्सवाद र लेनिनवादलाई व्यवहारिक प्रयोग गरेको ठाउँ भनिन्छ। एउटा वाक्यमा यति हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। यो हिसाबले नेपाल मजदुर किसान पार्टीले त्यो सिद्धान्तलाई अवलम्बन गर्ने, नेपालमा पनि मार्क्सवाद लेनिनवाद र माओ विचारधारा अनुसार काम गरी खाने वर्गलाई अगाडि बढाउने भन्ने नीति थियो। र यो हिसाबले कम्युनिस्टहरू के हुन्छन् भने अन्तर्राष्ट्रवादी हुन्छन् भन्छ। त्यो भनेको के हो भन्दा अमेरिकाले भियतनाममा आक्रमण गरेको अवस्था होस्, इराकमा आक्रमण गरेको अवस्था होस्, लिबियामा आक्रमण गरेको अवस्थामा होस्, अथवा एउटा देशले अर्को देशको सार्वभौमिकतामाथि हस्तक्षेप गरेको हरेक समयमा नेपाल मजदुर किसान पार्टीले बोलिराखेको छ। भियतनाम स्वतन्त्र छ, त्यहाँ आक्रमण गर्नु गलत हो। इराक स्वतन्त्र र सार्वभौम देश हो, त्यसकारण त्यहाँ आक्रमण गर्नु अमेरिकी साम्राज्यवादको गलत नीति हो भनेर जुलुस गर्ने, वक्तव्यबाजी गर्ने, विभिन्न किसिमका सेमिनार गर्ने गरिराखेको छ। यसलाई अन्तर्राष्ट्रियवादी कर्तव्य भनिन्छ। हाम्रो घरमा आगो लाग्यो भने अरूले निभाइदिन्छ भने जस्तै कसैमाथि आक्रमण गर्यो भने न्यायप्रेमी जनतामा हामीले ऐक्यबद्धता जनाउनु पर्छ भन्ने नीति अनुसार नेपाल मजदुर किसान पार्टीले त्यसरी अन्तर्राष्ट्रिय विषयहरूमा पनि विभिन्न हिसाबले बोल्दै आइरहेको छ। त्यहाँ अन्यायमा परेका जनतामा ऐक्यबद्धता प्रकट गर्दै आइरहेको छ। त्यसै गरी नै नेपालकै कुरा गर्ने हो भने सिमाना विषय छ। सबभन्दा पहिले सुस्ताको विरोध गर्ने नेपाल मजदुर किसान पार्टी 2025 साल हेर्नुहोस् है। त्यस पछाडि सिमानाको विषय निरन्तर संसदमा होस् या सडकमा हामीले बोल्दै आयौँ, नेपाल मजदुर किसान पार्टीले बोल्दै आएको छ। यो राष्ट्रिय हिसाबले भ्रष्टाचारको विरोध, अन्यायको विरोध। त्यसकारण हामी के भन्छौँ भन्दा जहाँ अन्याय छ त्यहाँ कम्युनिस्ट कार्यकर्ता उपस्थित हुनुपर्छ। त्यो भनेको जनताको सेवा हो। अन्याय परेको जनतालाई हामीले सहयोग गर्ने हो। हाम्रो पार्टीले देखाएको बाटो त्यही हो। भ्रष्टाचार विरोधीमा आन्दोलनमा सबभन्दा अगाडि बढेको जिल्ला भनेको भक्तपुर जिल्ला हो। 25 सालमा, आज 80 सालमा हामी कुरा गर्दैछौँ, 2025 सालमा नै भ्रष्टाचार गरेकोलाई यहाँ उल्टो टोपी लगाएर घुमाएको ठाउँ हो, जात्रा गरेको ठाउँ। त्यसकारण हामीले के भन्छौँ, कसैले भ्रष्टाचार गर्यो भने जनता आफैले कारवाही गर्छ भन्छ। भ्रष्टाचार कहाँ हुन्छ भन्दा जहाँ आर्थिक कारोबार हुन्छ, जहाँ कर्मचारी भएर ल चेकमा सही गरौँ यताउति गरिरहेका हुन्छ, छँदै नभएकोले त के गर्छ र? त्यसकारण इमान्दार के हो भन्दा पैसा भएर अवसर पाएर पनि त्यसमा छुँदै नछुनिकन आफ्नो ड्युटी पुरा गर्ने, त्यो हो इमान्दार भनेको। जसको केही पनि छैन उसले त्याग गर्ने भनेको के हो? जोगीले के त्याग गर्छ? उसँग केही पनि हुँदै हुँदैन। भएकाहरूले त्याग गर्ने विषय हो। हामी कर्मचारी अहिले अवसर पाइरहेका छौँ, कर्मचारीको रूपमा कोही अधिकृत छ, कोही नासु छ, कोही खरिदार छ, आफ्नो आफ्नो क्षेत्रमा छ नि। एउटा काम गर्ने बित्तिकै कति पैसा दिने, भन्यो भने भक्तपुरमा त मौका दिन्छ पैसाको ठाउँमा, यहाँ मसित यस्तो हो है भन्छ। हेर्नुहोस् है, त्यो भनेको यहाँका जनताहरू शिक्षित छन् भने हो नि। तपाईँहरूको टेस्ट पनि गरिराखेको हामीलाई थाहा छ नि। अनि सामान्य कर्मचारीसम्म पनि परीक्षण गरिराखेका छ यहाँका जनताले। तपाईँहरूले याद गरिराख्नुहोस्, हामी भ्रष्टाचार विरोधी आन्दोलनमा मात्रै भने होइन, तपाईँहरूमध्ये धेरैलाई परीक्षण गरिराखेका छ। परीक्षणमा कति सफल भएको पनि हामीले देखिराखेका छ। हामीले अन्य पार्टीका मान्छेहरू आएर भनेका छ, ओहो तपाईँहरूको चाहिँ गजब लाग्यो भने के हो भनेपछि अरू पार्टीको है, हाम्रो पार्टीकोले त भन्दैन, अन्य पार्टीका मान्छेहरू आएर तपाईँहरूमध्ये कसैले पैसा खुवाउन आएछ, त्यही मान्छेले हामीलाई नै आएर भन्यो कस्तो नगरपालिका रहेछ। अरूबाट छोडौँ, तपाईँहरूको निम्न स्तरको मान्छेले पनि पैसा छुने आँट गर्दैन भने अरूले कसरी पैसा खान्छ? ल यही हो वाक्य। मैले यसको अगाडि पनि भने, यही पालिकामा आएर भने हो, कति परीक्षण गरिराखेका हुन्छ, तपाईँले पैसा छोयो कि पोल्यो तपाईँ, त्यो कहीँ न कहीँ त्यो भइहाल्छ। त्यो हेर्नुहोस् है। त्यसकारण हामीले भ्रष्टाचार विरोधी आन्दोलनमा पनि त्यही अनुसारको गतिविधि अगाडि बढाउँदै आइरहेको छ। पार्टी भनेको यो हो। त्यसै गरिकन हामी किन यसरी काम गरिरहेका छौँ भन्दा समाजमा आमूल परिवर्तन ल्याउने, जसलाई हामी क्रान्ति भन्छौँ नि, क्रान्तिको अर्थ हो आमूल परिवर्तन। यसरी भइरहेकोलाई पल्टाउनलाई क्रान्ति भनिन्छ। यो कुर्सीलाई उल्टाइदिनु भनेको त्यो क्रान्ति हो, परिवर्तन हो। अहिले भक्तपुरको सन्दर्भमा यसो हेर्छौँ, शैक्षिक रूपमा झन्डै झन्डै 30 वर्षको दौरानमा अहिले शैक्षिक क्रान्ति भइरहेको छ, परिवर्तन भएको छ। स्वास्थ्यको क्षेत्रमा परिवर्तन भएको छ, सम्पदा संरक्षणको सरसफाइमा परिवर्तन भएको छ। तर देशभरि हो र होइन नि, हामी कहाँ मात्रै भयो, त्यहाँ पनि धेरै कार्यकर्ताले दुःख गरेको कारणले परिवर्तन भयो। तर क्रान्तिको अर्थ के हो भन्दा सिङ्गो यो सरकार नै कामदार वर्गले आफ्नो हातमा लिने हो, काम गरी खाने वर्गको हो। ती बुद्धिजीवीहरू पनि हुन्छन् देशमा, उनले आफ्नो शासन सत्तामा लिन्छ। अहिलेको जुन व्यवस्था छ ठ्याक्कै उल्टा हुन्छ। जस्तो उदाहरणको निम्ति अहिले धेरै निजी अस्पतालहरू छन्, धेरै निजी कल कारखानाहरू छन्, धेरै यातायातहरू छन् निजी, हवाई जहाजहरू धेरै निजी छन्। हो, ती सबै के हुन्छ? सरकारीकरण हुन्छ। यो हो समाजवादी व्यवस्था। अघि हाम्रो पार्टी सचिवज्यूले एउटै वाक्यमा भन्नुभयो नि, सामाजिकीकरण, त्यो भनेको समाजको स्वामित्व ग्रहण गर्ने भनेको। अहिले त के भइरहेको छ भने सरकारी अस्पतालमा विश्वास छैन, सब निजी अस्पतालमा जान्छ। ए फलाना राम्रो छ भन्छ, 3 दिन बसेपछि यति लाख हुन्छ, हजारको त कुरै छोड्नु न, दिनको लाखको हिसाबले उठाइदिन्छ। घर खेत बेचाएर उपचार गर्नुपर्ने अवस्था छ। यसलाई भन्छ पुँजीवादी व्यवस्थापन। त्यसकारण नेपाल मजदुर किसान पार्टीले नीति लिएको के हो भने उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकीकरण गर्ने, यो हो समाजवादमा हुने एउटा विशेषता मध्ये। अनि हामी यहाँ सुखशैलमा हामी बसिरहेका छौँ। रोल्पा, रुकुम, जाजरकोट, सल्यानको गाउँ गाउँमा कहीँ खानेपानी छैन, कहीँ बिजुली छैन, कहीँ स्कुल छैन, कहीँ कलेज छैन, कहीँ हस्पिटल छैन। जहाँ जो बसेको त्यहाँ सबै खालको सुविधाहरू हुनुपर्छ, जसलाई व्यक्तित्व विकासमा समान अवसर भनिन्छ। हेर्नुहोस् है, एउटै वाक्यमा भन्दा व्यक्तित्व विकासमा समान अवसर। इन्जिनियरिङ पढ्न हामी घर नजिकै छ, हाम्रो कलेज नजिकै छ। जुम्लाको यहाँ आउनु हामी विदेश जानु जतिकै गाह्रो छ। समान छ छैन नि? हो, समानताको अर्थ के हो भन्दा त्यहाँ बसेका मान्छेले पनि यहाँ बसेका मान्छेले जस्तै समान सुविधा पाउनुपर्छ भने रोजगारीको ग्यारेन्टी अथवा योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको बन्दोबस्त। बिए पास गरेको छ, एमए पास गरेको छ भने ल मैले काम पाएन, सर्वोच्च अदालतमा नालिस दिएपछि ल फलाना अधिकृत सर पैसा दिनु, काम दिनु भने आदेश दिने, यो योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको बन्दोबस्त भन्यो। यो समाजवादमा मात्रै बन्दोबस्त हुन्छ। अहिले बिए पास गरेका, एमए पास गरेका त सबै प्लेनको टिकट लिएर अगाडि जान्छ, विदेश जान्छ। उल्टा छ नि, विदेशमा त्यहाँ काम गर्न जाने होइन, यहाँ आएर सबैले काम गर्ने हो। सबैलाई कामको ग्यारेन्टी भनेको हरेक नागरिकलाई आफ्नो योग्यता अनुसार काम पाउनुपर्छ समाजवादी व्यवस्थामा। अहिले देश समाजवाद उन्मुख व्यवस्थामा छ। यो हिसाबले हामीले यो शान्तिपूर्ण अवस्थामा क्रान्तिकारी ज्वारबाट नउठेको बेलामा कमसेकम चुनावमा भाग लिएर पनि जनतासँग नजिक बसेर काम गर्नुपर्छ भन्ने हिसाबले चुनावमा भाग लिएको। चुनावमा भाग लिने बित्तिकै सबै क्रान्ति हुन्छ होइन नि, तुरन्तै यसलाई समाप्त पार्न सक्छौँ। 2045 साल त हामीले हेऱ्यौँ नि, त्यो बेला पनि धेरै हामीले अहिले काम गरे जस्तै त्यस बेलाको सम्भावना भएका कामहरू गरेकै थियो। तर एउटा केसमा सबलाई फसाइसकेपछि सब अरू अरू मान्छे आएर चलायो, दुःख भयो, कति वर्षसम्म समस्या भयो, फेरि आयो। त्यसकारण राजनैतिक रूपले जनतालाई सचेत पार्ने, त्यो सचेत पारिसकेपछि तिनीहरू सङ्गठित शक्ति बन्छ, सङ्गठित शक्तिले सामन्तवाद र पुँजीवादी व्यवस्थालाई उल्टाउँछ। जसरी राजतन्त्र 240 वर्षको इतिहास भएको राजतन्त्रलाई पनि सङ्गठित शक्तिले उल्टाइदियो, त्यसै गरिकन अहिले पनि त्यो सम्भावना छ, पुँजीपति वर्गलाई पनि त्यसलाई उल्टाउन सकिन्छ। त्यो नीति अन्तर्गत हामी अहिले शान्तिपूर्ण अवस्थामा चुनावमा भाग लिएर काम गरिरहेको। चुनावमा भाग लिइरहेका र जितेका सबै राम्रा हुन्छन् भन्ने छैन। हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीले चुनावमा भाग लियो, कतिजना सांसदहरू जिते, जितेकाहरू कोही एमाले बने, कोही काङ्ग्रेस बने, मेयर बने, कोही काङ्ग्रेस बने, एमाले बने। अझै पनि नेपाल मजदुर किसान पार्टीले चुनावलाई उपयोग गर्न छोडेन। किन? शान्तिपूर्ण अवस्थामा जनतासँग नजिक बसेर काम गर्नको निम्ति चुनावलाई उपयोग गर्नुपर्छ। चुनावमा जितेर शासक बने, चुनावमा जितेर मोजमस्ती गर्ने, चुनावमा जितेर फाइदा लिने, त्यो गलत हो। यदि हामीले त्यो काम गर्यौँ भने त्यो पुँजीवादी विचार भयो। अहिले एमाले हामीले किन आलोचना गरिरहेका छौँ भन्दा शासक बन्यो, काङ्ग्रेसहरूले जे जे काम गर्यो ठ्याक्कै त्यही काम गर्यो, आफूलाई पनि फाइदा, जग्गा खरिद गर्ने, किनबेच गर्ने, नाफा लिने, मोजमस्ती गर्ने, त्यसपछि त्यसरी सुविधा लिने हिसाबले काम गर्यो भने त्यो कम्युनिस्ट हुन सक्दैन। त्यसकारण हामीले के भने ए एमालेहरू कम्युनिस्ट होइनौँ भने सिधै त्यही काम अहिले माओवादीले गरिराखेको छ। सरकारमा गयो मेरो फलाना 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 भनेर सबलाई भन्सारमा आफ्नो मान्छे खटाउने, मालपोतमा आफ्नो मान्छे खटाउने, मन्त्री भागभन्डा लिने, जिएमहरू भागभन्डा गर्ने, उपकुलपतिहरू भागभन्डा गर्ने भइसकेपछि अरूले जे जे काम गर्छ त्यही काम गर्ने हो भने तिनीहरू कम्युनिस्ट हुन सक्दैन भनेर हामीले सिधै भन्यौँ। अहिले माओवादीहरू आफैले पनि त्यस्तो भनेको पाइयो, एमालेहरूले स्पष्टै भनेका छन्। भनिसकेपछि कम्युनिस्ट भनेको के हो भन्दा इमान्दार हुन्छ पहिलो कुरा, यिनीहरू अनुशासित हुन्छ, यिनीहरूले निर्भीकतापूर्वक देश र जनताको सेवा गर्छ। यति हो सरल रूपमा भाषा बुझ्दाखेरि कम्युनिस्ट हुनको निम्ति सहज चाहिँ छैन, तर धेरै मान्छेहरू इमान्दार भयो भने राम्रो हुन्छ। यो हिसाबले नेपाल मजदुर किसान पार्टीले काम गरिरहेको छ। यो पञ्चायत कालदेखि नै चुनावमा भाग लिने, अहिलेसम्म पनि चुनावमा भाग लिएर काम गरिरहेको छ। यसरी चुनावमा भाग लिएर जितेका मान्छेहरू सबै राम्रा हुन्छ त्यो होइन। जस्तो उदाहरणको निम्ति यो चुनावमा भाग लिने नीति कहाँबाट आएको भन्दा सोभियत सङ्घबाट आयो। त्यस बेला त्यतिखेर सोभियत सङ्घमा पनि यसरी नै चुनाव हुन्थ्यो। त्यहाँ जारशाही, जार भनेको राजा हो, राजतन्त्र थियो, राजाले चुनाव गराउँथ्यो, कम्युनिस्टहरू भूमिगत थियो। भूमिगत भइसकेपछि अब चुनाव गर्ने बेलामा हामीले पञ्चायतकालमा जसरी चुनावमा भाग लियौँ त्यसरी नै चुनावमा भाग लिने भन्ने भयो। भाग लिने क्रममा सन् 1912तिर को ड्युमाको त्यहाँ संसदीय चुनावमा एकचोटि 5-6 जना 10-12 जना जति जिते। जितिसकेपछि पहिले त को के हो भन्ने थाहा थिएन, पछि थाहा भयो ए यिनीहरू कम्युनिस्टहरू रहेछन् भन्ने थाहा भयो, मेन मेन मुख्य मुख्य मान्छेहरू रहेछन् भन्ने थाहा भयो। उनीहरूको बिचमा गुप्तचरहरू पसाइदिएको छ। त्यो जितेकाहरूमध्ये एकजना मान्छे मेलिनोभस्की भन्ने थियो नाम, उसलाई ऊ लेख्न पनि त्यतिकै सक्रिय, बोल्न पनि त्यतिकै, अनि सबैतिर अगाडि बढ्ने थियो। त्यही मान्छेले भूमिगत भूमिगत मान्छेहरूको सूचना सरकारलाई दिइरह्यो, त्यस बेलाको जारशाहीको सरकारलाई दिइरह्यो। धेरै मान्छे पक्राउ पर्न थाल्यो, कसरी पक्राउ पर्यो, धेरै मान्छेहरूको ज्यान जान थाल्यो, कसरी ज्यान गयो, जो गोप्य छ मुख्य मुख्य मान्छेहरू ज्यान जान थाल्यो। त्यहाँ आश्चर्य भयो, के भयो के भयो, कसले भनेको पनि थाहा भएन। पछि हुँदा हुँदै के भयो भने उनीहरूले छानबिन गर्दै जाँदा पछि पत्ता लाग्यो सबभन्दा सक्रिय लिडरको रूपमा राखिएको मान्छे नै त्यहाँ विरोधी प्रतिक्रियावादीहरूको गुप्तचर भन्ने थाहा पायो।
1917 को क्रान्तिपछि यो विश्वासघाती हो, धोखेबाज हो, यस्तालाई कसरी सजाय गर्नुपर्छ भने जनताले फाँसी दिनुपर्छ भन्छ। कहाँ दिने भने खुला मञ्चमा, हाम्रो सल्लाहकारी खुला सैनिक खुला मञ्च जस्तै खुला ठाउँमा लगेर सबैकै गाडी गोली ठोकेर हत्या गर्ने। विश्वासघातीहरूको स्थिति यस्तो हुन्छ है भनेर सारालाई हुन्छ है। निर्वाचित लिडरको रूपमा राखिएका मान्छे पनि धोखेबाजहरू कुनै न कुनै बेला यसरी नै हुन्छ, सजाय हुन्छ। हेर्नुहोस्, अरूलाई धोका दिँदाखेरि अहो आनन्द भयो भने होइन नि, पार्टीलाई धोका दियो, पार्टीले के गर्यो हत्या, किनभने उसको कारणले धेरै मान्छेहरू भयो। यही पनि त हाम्रै कारणहरूले गरे हो नि त। 45 सालमा हामी सँगैको मुख्य मुख्य मान्छेहरू नै पञ्चसँग मिल्न गएर फलाना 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 भनेर जसको नाम हामीलाई थाहै छैन ती सबैलाई ल फलाना फलाना पनि हाम्रो पार्टी कार्यकर्ता हो भनी लेख्दै त्यो बेलाको फाइल पल्टाएर हेऱ्यो भने थाहा हुन्छ। हरेक मान्छेको त्यो बयानमा 20-30 जनाको नाम छ, को हो के हो थाहै छैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने निर्वाचितहरूमा पनि त्यस्ता विभिन्न खालका गुप्तचरीहरू हुन सक्छन्, धोकेबाजहरू हुन सक्छन्, अनि विश्वासघातीहरू हुन सक्छन्। त्यो कर्मचारीमा पनि हुन्छ, हेर्नुहोस्, त्यो निर्वाचित राजनीतिमा पनि हुन्छ। कोही कर्मचारीको भेषमा अस्ति एकजना बोल्दै थियो टेलिभिजनमा, यहाँ त 70-72 हजार मान्छे त भारतको पैसा खाने छ भनेछ। तपाईँले हेर्नुभएको होला। त्यो भनेको के हो भन्दा हाम्रो सबै गुप्त सूचनाहरू भारतलाई दिइराखेका हुन्छ। तपाईँको कति तलब छ भन्छ, यति तलब, ल फेरि अर्को तलब, दुईतिरबाट तलब पाइरहेको हुन्छ। पत्ता लाग्न साथ उसको ज्यान जान्छ। त्यो हुनसक्छ है, एउटा सूचना दिएपछि यति पैसा आउने त हो नि भन्छ। हामी कहाँ कति परीक्षण गर्न आएको छ म तपाईँलाई बताइदिन्छु। हाम्रो परीक्षण हेर्नुहोस्, बागेश्वरी स्कुल त थाहा छ नि तपाईँलाई, एउटा कम्पनी यसो आएछ, तपाईँको कति तलब छ भने त्यो बेला अधिकृत स्तरको मावि स्तरको तलब भनेको 7,000 थियो त्यो बेला। ओहो जम्मा 7,000, ल त्यसो हो भने कहाँ कोठा छ भने यस्तो सानो एउटा कोठा छ, यतिवटा कम्प्युटरहरू पनि हामी फ्री राखिदिन्छौँ, तपाईँहरूको तलब पनि डबल, ठ्याक्कै 7,000 छ भने अर्को 7,000 14,000 बनाउने भयो, वर्षको एउटा सुट दिने भयो भन्ने कुरा सुर गर्दै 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 गएर अन्तिममा के भन्यो भने ल यो सबै हामी गरिदिन्छौँ, तर तपाईँको एउटा दक्षिण कोरियाको थियो, त्यो दक्षिण कोरियाको जुत्ता कम्पनीको एउटा लोगो भन्छ नि झन्डा, त्यस्तो राख्नुपर्छ भन्ने शर्त राख्यो हुन्छ। मैले ल कुरा त बुझिहालेँ नि, फिर्ता पठाइदिएँ। अर्को एउटा आयो, के यत्तिका विद्यार्थीहरू छन्, बसै छैन तपाईँहरूको, एउटा बसले दुईवटा बसले कहाँ पुग्छ र, ल एउटा निवेदन हाल्नुहोस् न, भारतीय दूतावासको नाममा तुरन्त भोलि नै बस पठाइदिन्छु। केही शिक्षकहरू त बुझ्दैन, अनि शिक्षकहरूले के भन्यो, ओहो लिन पाए हुन्छ नि सर भन्छ। अर्को सरसँग त्यही किसान कार्यकर्ता रहेछ यहाँ हाम्रो 5 नम्बर वडाको, अहिलेको 5 नम्बर वडाको, यसले ए मार्शल भारतीय विस्तारवाद मुर्दाबाद भनेको त्यो बुझो लगाइदिन्छ नि, थाहा छ भनेपछि यसो भयो हुन्छ है। हामीले पनि आएको होइन र 1 अर्ब 20 करोड जर्मनले परीक्षा भनेको यो हो, पैसा खुवाइदिन्छ नि यसो, ए यसो सही गरेपछि आउने हो, खुवाउने हो, गर्ने हो, हुँदा हुँदा त्यो बानीको रूपमा विकास गरिदिन्छ, सक्यो त। एनजिओ आइएनजिओ त्यसरी आउँछ, यहाँ त धेरै आउँछ नि, तपाईँहरू एनजिओलाई स्वीकृति नै दिनुहुन्न, आइएनजिओलाई कामै गर्न दिनुहुन्न, हामीलाई आवश्यक भएकोमा हामी काम गर्न दिन्छौँ भन्छ। र ती मान्छेहरूलाई हामी चिन्छौँ नि त्यो हो। त्यस कारण यो विषयमा हामीले ध्यान दिनुपर्छ। त्यसैले शत्रुहरूले पनि के गर्छ भने यहाँ मध्ये सबभन्दा मुख्य मान्छे को हो भनेर हेर्छ। एसोसिएसनको अध्यक्ष को छ? ए गौतमजी भन्छ। यो गौतमजी अब यति वर्ष बाँकी छ, हिसाब गन्ती गरिराखेका हुन्छ। पुँजीपतिहरूले त्यसरी गर्छ। हेर्नुहोस्, कम्युनिस्टहरूमा को लिडर छ भन्छ, त्यो लिडरपछि को आउँछ भन्छ। मान्छे हो एक दिन त मर्छ। लेनिन, स्टालिन, मार्क्स सबै उहाँहरू निधन भएकै हो भनेपछि सबै मान्छे त मर्ने हो, त्यसपछि को हो भन्छ। सोभियत सङ्घमा के भयो भने त्यो बेला लेनिनपछि को आउँछ भने त्यो बेला त विश्वासै गरेको थिएन। ए कारखानामा काम गर्ने मान्छेले पनि राज्य सञ्चालन गर्छ, खेतमा काम गर्ने मान्छेले पनि शासन गर्न सक्छ। त्यस्तो हेला घृणाको स्थिति थियो त्यो बेला। 1917 को क्रान्तिपछि हुन्छ, लेनिनपछि स्टालिन बिस्तारै आयो। स्टालिनले दे दनादनसित ल पञ्चवर्षीय योजना ल यस्तो गर्ने भने योजनाबद्ध विकास गर्नु थालिसकेपछि संसारको सबभन्दा पहिले योजनाबद्ध विकास गरेको सोभियत सङ्घ हो। पञ्चवर्षीय योजना हुन्छ नि, अहिले हाम्रो 14औं 15औं भन्छ नि, संसारकै सबभन्दा पहिले स्टालिनले अगाडि बढाएको हो नि त्यो पञ्चवर्षीय योजना। त्यो योजना अगाडि बढिसकेपछि त्यो सुरक्षा पनि त्यही। त्यसपछि त्यहाँ दोस्रो विश्वयुद्ध चल्यो, त्यसमा पनि अब 2.5 करोड मान्छेको शहादत थियो त्यो बेला। 2.5 करोड हाम्रो नेपाली जनताको अहिलेको जनसङ्ख्या बराबर त्यो बेला समाजवाद रक्षाको लागि मरेको देश हो त्यो। त्यसरी गरेर ओहो अब खतरा रहेछ। यसपछि को आउँछ त्यसमा गयो हेर्नुहोस् है, प्रतिक्रियावादी त्यहाँका विरोधीहरू। यसपछि किरो भन्ने मान्छे आउँछ भन्ने थाहा पाएछ। त्यसपछि उनीहरूले के गर्यो, योजना बनाएर पछि जुनसुकै हिसाबले पनि त्यसलाई मार्ने भने एक दिन उनीहरूले प्लानिङ गरेका छन्। ल यहाँ बसेको भए यहीँ मार्ने, त्यसपछि रिक्सामा भए रिक्सामा, आखिर बाटोमा गइरहँदाखेरि गोली हानेर मारे। त्यसपछि को आयो भन्दा स्टालिनपछि ख्रुस्चेभ भन्ने आयो, जो अमेरिकाले तयार गरेको मान्छे हेर्नुहोस् है, उत्तराधिकारी। त्यसकारण उत्तर कोरियाहरूले के भन्छ भने उत्तराधिकारी देखाउनु हुँदैन भनेर Kim Il Sung, Kim Jong Il, Kim Jong इललाई पनि पहिले देखाएको थिएन नि, किम जोङ उनलाई कहाँ कसरी राख्यो भने पनि कसैले थाहा थिएन नि। जब किम जोङ इललाई ल यस्तो भयो भन्ने थाहा पायो, त्यसपछि 1-1.5 वर्ष अगाडि ल फलानाको छोरा भन्ने देखायो। देखाइसकेपछि किम जोङ इलको निधन भयो क्यान्सरको कारणले। फेरि किम जोङ अहिले पनि को हो भन्ने कुरा देखाइराखेको छैन नि उत्तराधिकारी भनेर हो। त्यसकारण को आउँछ भनेर पनि त्यसरी देखाउन नआउने रहेछ भन्ने कुरा देखियो। यो हिसाबले हामी सबैले एकदमै सचेततापूर्वक हामी सबै मिलेर काम गर्नुपर्छ। कसैले यस्तो गल्ती, कसैले पनि अरू विरोधीहरूलाई सूचना दियो भने यस्तो धोका हुन्छ भन्ने कुरामा हामी एकदमै ध्यान दिनुपर्छ। हामीले चिलीको उदाहरण, इन्डोनेसियाको उदाहरणबाट हामीले सिक्नुपर्छ। कर्मचारीहरू पनि एउटा सचेत नागरिक भएको कारणले गर्दा एउटा राजनैतिक प्राणी पनि हो। कोही कोही भन्छ ए राजनीति ठिक छैन भन्छ। राम्रो मान्छेले राजनीति नगरेसम्म गुन्डा, तस्कर, बेमानहरूको शासनमा बस्नै पर्छ त्यसलाई, जतिसुकै कारण। राम्रै मान्छे अगाडि नआएसम्म बेमान मान्छेहरूको शासन स्वीकार गर्नै पर्छ। त्यसकारण भन्छ नि त्यस्ता मान्छेहरूलाई फाल्नुपर्छ भनेको कारणै त्यही हो। हामी त कर्मचारी हो, 10 बजे हाजिर हुने हो, बिस्तारै हामीले काम गर्ने हो, 4 बजेपछि घन्टी बजेपछि तार भन्यो भने अनि त्यस्तै खराब मान्छे आयो भने तपाईँको काल सुट्न सक्छ सबैको। त्यसैले राम्रो कामको निम्ति हामीले राजनीति गर्नै पर्छ, जनताको हितको निम्ति। हामीले राम्रोसँग काम गरेनौँ भने दुःख हुन्छ, सबैलाई नै दुःख हुन्छ। र सँगसँगै हामी समसामयिक विषयहरूमा पनि जानकार हुनैपर्छ। अहिले के भइरहेको छ, कस्तो भइरहेको छ, कसको सरकार छ, के छ। यहाँ बिए एमए पास गरेर आएकाहरूसँग इन्टरभ्यू लिँदाखेरि वडा अध्यक्षको नाम थाहा छैन, राष्ट्रपतिको नाम लिँदाखेरि पहिलेको राष्ट्रपतिको नाम लिइदिन्छ, आफ्नै वडाको नसस थाहा छैन, कतिजना वडामा हुन्छ त्यो पनि थाहा छैन। अनि एमए पास गर्नुको अर्थ के भयो? यो व्यवहारिक ज्ञान हो। हेर्नुहोस् है, मलाई मतलब छैन होइन, त्यसले तपाईँको हातमा आएको जागिर पनि खतम हुन्छ, तपाईँले पाएको त्यो उपलब्धि पनि समाप्त हुन्छ। आवश्यकता अनुसार ज्ञान हामीसँग भएन भने, आफ्नो विषयमा दक्ष भएन भने तपाईँलाई कुनै पनि बेला फाल्न सकिन्छ। हेर्नुहोस् है, त्यो एकदमै ध्यान दिनुपर्ने विषय कर्मचारी साथीहरूले। त्यसकारण एकदम हरेक कुरामा अपडेट भइराख्नुपर्छ, आफ्नो विषयमा दखल हुनैपर्छ। नभए तपाईँभन्दा राम्रो आइसकेपछि अहिलेको जमानामा साइकल पनि चढ्न नजाने, मोटरसाइकल पनि चढ्न नजाने कोही आयो ल काम चाहियो भनेर आयो भने मानिलिउँ चिठी पत्र कार्यालय सहयोगी, साइकल चढ्न आउँछ आउँदैन, मोटरसाइकल त्यो पनि आउँदैन। अनि अहिलेको जमाना हिँडेर गएर पत्राचार गर्न सम्भव होला र? कम्प्युटर आउँछ आउँदैन, कम्प्युटरमा ल मेल गरेर पठाइदिनु त्यो पनि आउँदैन। अनि आउँछ के? तपाईँको आवश्यकता हिजोको र आजको भन्दा त्यो धेरै फरक भइसकेको छ नि। त्यसकारण आफ्नो क्षेत्रमा दक्ष हुनैपर्छ। र हामीले त्यत्तिकै यो एमाले र माओवादीले यो कम्युनिस्ट होइन भनेर भनिराखेको होइन नि, हरेक चिजलाई निजीकरण गर्दैछ, हरेक चिजलाई निजीकरण गर्नेहरू भनेको कहिले कम्युनिस्ट हुँदै हुँदैन। सिद्धान्त त हेर्नुहोस् है, सिद्धान्त दुईवटा हुन्छ, एउटा राष्ट्रियकरण गर्दै लाने, जसलाई समाजवादी भनिन्छ, एउटा निजीकरण गर्दै लाने, निजीकरणको पछि लिएर बोल्नेहरू, काम गर्नेहरू तिनीहरू कम्युनिस्ट हुँदैन। अहिलेकै कुरा, अहिलेको भर्खरकै कुरा गर्ने हो भने 9वटा उद्योगहरू अहिले निजीकरण गर्दैछ। त्यही गोर्खाकारी ट्यारो उद्योग, अनि यहाँको हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, विराटनगर जुट मिल्स लगायतका भनौँ न 9वटा कारखानाहरू निजीकरणको प्रक्रियामा अगाडि बढाइसकेका छ। अनि कसरी कम्युनिस्ट हुन्छ? अस्पतालहरू सब निजी दिने, कलेजहरू सब निजी सञ्चालन गर्ने, विश्वविद्यालय निजी सञ्चालन गर्ने, कसले गरेको भन्दा माओवादीले पनि एमाले पनि त्यतिकै गरिरहेका छन्। त्यसकारण हामीले त्यो व्यवहारिक रूपमा पनि सैद्धान्तिक रूपमा पनि गलत हुन्, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने हामी भन्न सक्छौँ। त्यसैले मुख्य कुरा भनेको हामीले कम्युनिस्टहरूको सिद्धान्त अनुसार हामीले व्यवहार गरेर देखाउने। हामी कम्युनिस्ट पार्टीको तर्फबाट जितेकाहरू, नेपाल मजदुर किसान पार्टीबाट जितेकाहरूले जे सिद्धान्त छ त्यही अनुसार। त्यसैले घोषणापत्र हामीले लेख्यौँ नि, शिशु स्याहार सञ्चालन गर्ने, स्कुलहरूमा यस्तो गर्ने, हामीले जनताको सेवाको निम्ति यी यी काम गर्ने भने जे जे लेखेका छौँ नि त्यही काम गरिरहेका छौँ, त्यसभन्दा बढी त होइन। अरू पालिकालाई पनि त्यही संविधान छ, त्यही कानुन छ, हामीले काम गर्ने पनि त्यही कानुन र त्यही संविधान अन्तर्गत छ। त्यति हुँदाहुँदै पनि हामीले किन फरक ढङ्गले काम गर्यौँ भन्दा हामीले आफ्नो सिद्धान्त अनुसार व्यवहार गऱ्यौँ, अरूले सिद्धान्त अनुसार सिद्धान्त देखाउने डाँटको रूपमा, चलाउने डाँटको रूपमा अरूको काम गरेपछि भएन। यहाँ धेरै मेयर साहबहरू, उपमेयर साहबहरू, कार्यकारी अधिकृतहरू आउनुहुन्छ नि, उहाँले सोध्नुहुन्छ कसरी सम्भव भयो? सम्भव हेर्नुहोस्, आज मात्रै पनि 8, 9, 9 जना प्रमुख प्रशासकीयहरू अधिकृतहरू विभिन्न पालिकाका आउनुभएको थियो। क्वेसन के, यो हस्पिटल तपाईँहरूले कसरी त्यसरी सञ्चालन गर्न सम्भव भयो? कसरी सम्भव भयो? सबै 25 करोड त सरकारसँग लिन बाँकी नै छ हाम्रो, त्यति हुँदाहुँदै पनि अहिले चलिरहेको छ। अनि कसरी सम्भव भयो भन्दा इमान्दारताको कारणले सम्भव भयो। हामीले त्यही गर्यौँ। जहाँ एक पैसा पनि तलमाथि हुँदैन, त्यहाँका डाक्टरहरू, त्यहाँका कर्मचारीहरू आफ्नो टाइमभित्र राम्रै काम गर्छ, इमान्दारीपूर्वक काम गरेछ, त्यसैले सञ्चालन भयो। अरू ठाउँ त्यत्रो चल्न सकिरहेका छैन, हाम्रो मात्र कसरी सम्भव भयो? कलेजको पनि त्यही छ। भनेपछि इमान्दार भइसकेपछि त्यो चल्ने भन्ने कुरा हुन्छ। त्यसैले अहिले हामीले यो संविधान संशोधनको कुरा उठिराखेका छौँ। हामीले भन्यौँ संविधान संशोधन, संविधान भनेको कुरा सुनले लेखेको पनि हुँदैन, ढुङ्गामा कोरेको पनि हुँदैन, मानिसको लागि हो, मानिसले बनाउने हो, आवश्यकता अनुसार संशोधन गर्ने हो। त्यो संशोधन किन गर्नुपर्छ भनेर भन्दा अघि भने जस्तै उत्पादनका साधनहरू सामाजिकरण गर्ने, त्यसै गरी व्यक्तित्व विकासमा समान अवसरको निम्ति, शिक्षा र स्वास्थ्य निःशुल्कको निम्ति, यस्ता कुराहरूको निम्ति हामीले संशोधन गर्नुपर्छ। अहिले राष्ट्रपतिको कुरा आइरहेको छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनुको निम्ति, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुको निम्ति, यस्ता थुप्रै विषयहरू छन् जुन कुरा समाजवादमा हुन्छ। हाम्रो देश समाजवाद उन्मुख भएकोले यी कुराहरू सम्बोधन हुनुपर्छ भनेर भन्छौँ। तर अहिले सरकारले त्यो गर्ने सम्भावना छैन। उनीहरूले गर्न खोजेको के हो भने यी सासाना पार्टीहरू भनेको च्याउ च्याउ कराइराखेका हुन्छ, जहिले हामीले दुःख दिइराखेका हुन्छ, यिनीहरूलाई सब समाप्त पार्यो। त्यसैले अहिले थ्रेसोल्डलाई बढाइदियो, 3%ले पुगेन, 3% गर्दा अहिले संसदमा 7वटा पार्टी छन्, 5% भयो भने दुईवटा मात्रै बाँकी हुन्छ, 5% गर्नु। हेर्नु बुद्धि यस्तो छ। अनि के भन्छ, संसारको सबभन्दा ठुलो लोकतन्त्रवादी भन्छ, प्रजातन्त्रवादी भन्छ। विचार निषेध गर्नेहरू कहिले पनि प्रजातन्त्रवादी हुन सक्दैन। अरू विचारलाई फल्न फुल्न नदिने, हाम्रै मात्रै दुईटा विचार, कि काङ्ग्रेसले जित कि एमाले जित, ल अरू सबलाई खाइदिउँ भनेर खान खोज्या हो। त्यसकारण यिनीहरू पञ्चायतका नयाँ रूपहरू हुन्, पञ्चका नयाँ रूपहरू हुन् भनेर हामीले भन्नुको कारण त्यही हो। पञ्चायत निर्दलीय भनेको एकदलीय हो नि, त्यो पञ्चहरूको एकदलीय व्यवस्था थियो। अहिले दुई दलीय ल्याउने भनेको पनि त्यही हो। मुख्य कुरा भनेको देश र जनताको हितमा छ कि छैन भन्ने हिसाबले हामीले सोच्ने हो। यो विषयमा हामीले एकदमै ध्यान दिनुपर्छ हामी कर्मचारीहरूले। अब कर्मचारीहरूको सामान्य जिम्मेवारीको विषयमा म बुँदागत रूपमा भन्छु के के आवश्यक छ भन्दाखेरि, पहिलो कुरा नेपाल मजदुर किसान पार्टीका नेतृत्वमा अहिले जो नगरपालिकामा हामी बसिरहेका छौँ त्यसले नीति निर्माण गर्छ। इमान्दारीपूर्वक कार्यान्वयन गर्ने जिम्मेवारी कर्मचारीको हुन्छ। हामीले एउटा नीति निर्माण गर्छौँ, यहाँ अर्को कार्यान्वयन भयो भने तपाईँहरू राम्रो भएर कर्मचारी नै खराउँछ।
कर्मचारी र जनप्रतिनिधि एकै तरिकाले राम्रो भयो भने त्यसपछि राम्रो बन्छ। अहिले कतिपय पालिकामा त्यो समस्या छ नि, कर्मचारी र यहाँ मेयर उपमेयरको भनौँ जनप्रतिनिधिको बिचमा बोलचालै छैन। कतिजनाले हामीले सोधेको छ। अझ विदेशीहरू जापानको एकजना मेयरले त हामीसँग सोधेकै हो, यहाँ तपाईँहरूले काम गर्ने बेला कर्मचारीले साथ दिन्छ? क्वेसन यही थियो। हामीले मजाले दिन्छ, हामी त यसरी मिलेर काम गरिरहेका छौँ भनेपछि मलाई त गर्दैन, कहाँ अर्को पार्टीको कर्मचारी भएर मलाई साह्रै दुःख छ। जापानको एकजना मेयरले हेर्नुहोस् है, हाँस्दै हाँस्दै त्यसरी भन्नुभएको थियो। त्यसैले त्यो एउटा कार्यान्वयन गर्न आवश्यक छ। कर्मचारी इमान्दार नभए जनताले धेरै दुःख पाउँछ। जनप्रतिनिधि मात्रै इमान्दार भएर पनि पुग्दैन, कर्मचारी पनि त्यतिकै इमान्दार हुनुपर्छ। जनप्रतिनिधि इमान्दार भएन भने त सकिहाल्यो, नीति निर्माणदेखि नै खतम हुने हो, जस्तो अहिले देशको लठालीको घटामुख हामीले देखिरहेकै छौँ। त्यसैले जनताले दुःख पाउँछ, यो विषयमा ध्यान दिनु पर्यो। कर्मचारीले सेवकको भावनाले काम गर्ने हो, मालिकको भावना हामीले त्याग्नुपर्छ। कोही कोही चाहिँ कुर्सीमा बसिसकेपछि हिजोसम्म केही नबोल्ने मान्छेहरू कुर्सीमा बसिसके हँ भनेर आउँछ नि, यसो त्यो मालिक त्यहीँ हुन्छ, त्यसलाई पुरै त्याग गर्नुपर्छ। कोही कोही त म जति जानेको कोही पनि छैन, मै मालिक हुँ, मैले भने जस्तै बस्नुपर्छ भन्न थाल्छ। हेर्नुहोस् है, एक दुईजना हामी मान्छे चिन्छौँ, अहिले त बितिसक्नुभयो, सधैँ यसो बसिरहेको मान्छे पदमा पुगिसकेपछि त मान्छेले यस्तो गर्नुहोस् त ड्याङ मिष्ट बोल्ने हेर्नुहोस् है। त्यस्तो त्यो मालिकको स्वभाव तपाईँहरूसँग भयो भने टिक्दैन, कुनै पनि बेला हुलिन्छ। हेर्नुहोस्, याद गर्नु होला कर्मचारी साथीहरू। कर्मचारीहरूले एक छिन भनेर तपाईँले छोड्नुभयो भने अरूको निम्ति एक दिन हुन्छ, त्यो ध्यान दिनुहोस्। हाम्रो निम्ति एक छिन होला, आज फुर्सद छैन, त्यो शब्द आज फुर्सद छैन शब्दले अरू मान्छेले एक दिनको बिदा लिनुपर्ने हुन्छ। कति हामीले विचार गर्नुपर्छ, हाम्रो एक छिन उसको एक दिन। याद छ, धेरै कर्मचारीमा त्यो हुनसक्छ। कति बजे आज भने तपाईँको 5 मिनटको काम उसको निम्ति एक दिनको हुन्छ। कोही शिक्षक होला, कोही प्राध्यापक होला, कोही डाक्टर होला, कोही इन्जिनियर होला, तपाईँभन्दा त्यो ठुलो पदको होला, उसको अफिसबाट तपाईँले जस्तै बिदा लिनुपर्ने हुन्छ, कति दुःख हुन्छ। हो, त्यसकारण आएको मान्छेलाई सकेसम्म आजको आजै सघाउने काम गरौँ। सम्भव नभएका नमिलेको कुरालाई छोडौँ, मिल्ने जति चाहिँ ल तपाईँको यो यो काम गरेर ल्याउनुहोस् हुन्छ। अर्को पटक आउने बेलामा कमसेकम नमिलेको रहेछ भने मिलाएर पठाउँ। धेरैको कुरा के छ भने तपाईँलाई एउटा एकपटक गयो एउटा मिलेन भन्छ, अर्को पटक गयो अर्को मिलेन भन्छ, एकैपटक लेखिदिए त हुन्छ नि भन्ने पनि छ नि। यो विषयमा पनि हामीले ध्यान दिनुपर्छ। निर्वाचित साथीहरूको भावना अनुसार काम नगर्ने हो भने त्यसले संस्थाले धोका दिएको हुन्छ, एकदम ध्यान दिनुपर्ने हुन्छ। ल जहिले पनि हामीले काम गराउँछ, म त सक्दिनँ तपाईँले भन्नुभयो भने त्यो संस्थाकै निम्ति धोका हुन्छ। निर्वाचित व्यक्तिहरूको निर्देशअनुसारै चल्ने हो। होइन मलाई काम यस्तोमा मलाई मनपर्छ त्यसो भए अलग हुने हो संस्थाबाट। यो पनि छ नि। हामीले त एक दुईजनालाई भन्यो नि यस्तो काम गर्नु मन छैन भने बिदा लिए हुन्छ भनेकै छौँ। काम त अराय अनुसारै काम गर्ने हो नि, किनभने हामीले निर्वाचित भएर आउँदाखेरि हजारौँ जनतालाई हामीले भनेका छौँ नि, तपाईँहरू हामी जितेर गइसक्यो यो काम गर्छौँ, त्यो काम पुरा गर्न सक्यौँ, कर्मचारीको काम कारणले पुरा गर्न सकेन भने त सारा हजारौँ मान्छेहरूको आरोप त हामीले खानुपर्ने हुन्छ नि। हो, यो विषयमा हामीले ध्यान दिनुपर्छ। सँगसँगै ट्रेड युनियनवादबाट हामी अलग हुनुपर्छ। त्यो भनेको के हो भने हरेक कुराको सुविधा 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 फाइदा फाइदा, अरूको निम्ति मतलब छैन, सुविधाको निम्ति मात्रै मतलब राख्यो भने तपाईँ कर्मचारीले ट्रेड युनियनवादमा तपाईँ फस्यो। हामीले कतिसम्म थाहा छ भने एमाले र काङ्ग्रेसको छुट्टाछुट्टै ट्रेड युनियन थियो। एउटा देशले के भन्यो, त्यो आइएनजिओ होला सायद, उसले के भन्यो दुवै एउटै भएर आएपछि मात्रै पैसा लिन्छु भनेपछि एउटै भएर पैसा लिएको पनि हामीले थाहा छ। काङ्ग्रेस र एमालेको ट्रेड युनियन हुन्छ, एउटा जीवन भन्छ अर्को के भन्छ, तिनीहरूको मजदुर सङ्गठन संयुक्त भएर पैसा लियो विदेशीको पैसा। यसरी आत्मसमर्पण गराउँछ। हामी सुविधा सुविधा फाइदा फाइदाको निम्ति मात्रै काम गऱ्यौँ, त्यसमा मात्रै ध्यान केन्द्रित गऱ्यौँ भने हामी ट्रेड युनियनवादी हुन्छौँ। कम्युनिस्टहरू ट्रेड युनियनवादको विरोधमा जान्छ। हामी कति कम्युनिस्ट छौँ छैन भने यसरी बुझ्ने है। त्यसै गरिकन हामीले निरन्तर सांस्कृतिक स्तर उठाइरहनुपर्छ। त्यो भनेको बुझिरहनुपर्छ, पढिरहनुपर्छ, निरन्तर हामीले आफ्नो स्तरलाई उठाइरहनुपर्छ। कोही कोही साथीहरू हुनुहुन्छ नि, है। म त कलेजमा पढाउँछु, अरू मलाई पत्रिका सत्रिका पनि मतलब छैन, समाचार सुन्नु पनि मतलब छैन, खालि किताब पढ्ने हो बस। एक दुईजना हामी चिन्छौँ नि, ब्याचलर मास्टर्स गरेको 20 वर्ष भइसक्यो, नयाँ कतिवटा किताब छ छैन, मैले कहिले पढाएँ, एउटा पनि छैन। अनि के बुझ्या होला? अहिलेको बच्चाहरूले कम्प्युटर चलाउँछ, अहिलेका बच्चाहरूले 5 मिनटभित्र संसारको कुरा थाहा पाउँछ। त्यसमा मैले एमए पास गरेको, मैले फलाना पास गरेको भने केही अर्थ लाग्छ? हो। त्यसकारण कर्मचारी साथीहरूले पनि आफ्नो पढाइमा, आफ्नो विषयमा अध्ययन गरिरहनुपर्छ। के के नयाँ नयाँ कुराहरू आयो, प्रशासनकाले प्रशासनको, इन्जिनियरिङले इन्जिनियरिङ। अब इन्जिनियर भएर मलाई कम्प्युटरै आउँदैन, मलाई नक्सा कोर्न आउँदैन, के को इन्जिनियर हुन्छ हामी? याद गर्नुहोस् है, आफ्नो क्षेत्रमा यो ध्यान दिनु होला तपाईँहरू। सांस्कृतिक स्तर उठाउने भनेको त्यो हो। त्यसपछि हुन्छ सार्वजनिकता रक्षाको निम्ति निरन्तर एक प्रकारको सिपाहीको रूपमा हामी लड्ने हो। म कर्मचारी देश खाइसकेपछि के को कर्मचारी सक्यो। सार्वजनिकता रक्षाको निम्ति कुनै पनि बेला आवश्यक परे म सिपाही हुँ भन्ने त्यो आँट हामीले राख्नुपर्छ। अन्याय विरुद्ध लड्ने एकदम लडाकु हुनुपर्छ। कहीँ अन्याय भएको छ भने त्यहाँ लडाकु भएर लड्नुपर्छ। त्यो अन्याय जसलाई अन्याय परेको त्यसको पक्षमा। भ्रष्टाचार गरेको छ भने इमान्दारको प्रतीक बनेर काम गर्नुपर्छ। त्यसपछि हुन्छ राम्रो कर्मचारी, राम्रो व्यक्ति, त्यसपछि हाम्रो संस्था राम्रो। अहिले हाम्रो नमुनाको रूपमा हुनुको कारणै त्यही हो नि। यहाँ जनप्रतिनिधि र कर्मचारीको बीच मेल छ, जनताले त्यतिकै साथ दिएको छ। जनप्रतिनिधि, जनता, कर्मचारी एक मनको एकता नेपालमा छ भने यही भक्तपुरमा छ। हामीले भनिसकेपछि हामी साथ दिन्छौँ भन्नु। भक्तपुर महोत्सव उदाहरण भएन, कहीँ पैसा खर्च गऱ्यौँ हामीले, आफैले काम गर्ने हो। ल अगाडि बढ्नुहोस्, तपाईँहरू साथ दिनुहोस्, तपाईँहरूको आफ्नो महोत्सव हो भने 5 लाखौँ मान्छे आएर हेरे, टोल टोलका मान्छेहरू उठे, कसरी सम्भव भयो? सम्भव छ। त्यो काम कसले गर्यो? तपाईँले इमान्दारीपूर्वक काम नगरे भए हुँदैन। ए उनीहरूलाई पैसा खुवाउनको निम्ति, उनीहरूलाई मोज गराउनको निम्ति हामीले साथ दिने भन्छ। त्यसकारण हामीले मनमा के लिनुपर्छ भने हामीले जनतालाई सेवा दियो भने त्यसको प्रतिफल पनि दिन्छ। यही हो, नत्र करोडौँ करोड खर्च हुन्थ्यो होला नि हाम्रो, कसैलाई पैसा दिएन। जब काम गर्नुहोस्, तपाईँहरूले आफ्नो आफ्नो प्रस्तुत गर्नुहोस्, जोसँग जे छ सिप देखाउनु, आफ्नो कौशल जे जे छ त्यो देखाउनुहोस् भनेपछि आयो। हो, यो हिसाबले भक्तपुर एउटा सफल नगरपालिकाको रूपमा अगाडि बढिरहेको छ। नेपाल मजदुर किसान पार्टी के हो भने एउटा उदाहरणको रूपमा यहाँ के भन्छ, भारतमा केरला हेर्न जान्थ्यो, अब नेपालमा भक्तपुर हेर्न जाने हो। अस्ति उत्तर गया नगरपालिका गाउँपालिकामा पुगेका थियौँ, त्यहाँका मेयर उपमेयरहरू सबैसँग भेटघाट हुँदा के भन्नुहुन्थ्यो, चिनको राजदूत, पूर्व राजदूत टङ्क कार्कीजीले भक्तपुर हेरेर गएर हेर्नुपर्छ, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, यस्तो यस्तो गर्ने, त्यहाँ नेपाल मजदुर किसान पार्टीका मान्छेहरूले गरेको काम सिकेर आउनु न, त्यसपछि मात्रै राम्रो हुन्छ भन्नुभयो। एमालेको केन्द्रीय सदस्य रहेछ, गाविस अध्यक्ष जित्ने पनि हेर्नुहोस्। त्यसकारण हामी टिममै आउँछ भन्नुभएको छ, कहिले आउनुहुन्छ आउनुहुन्छ। एउटा टिम आयो पश्चिमाञ्चलको, उहाँले के भन्नुभयो, दार्जिलिङमा जाने भनेर निर्णय गरिराखेको। पछि यहाँ बसन्त अधिकारी भनेको सङ्घीय मामिलाको सहसचिव हुनुहुन्थ्यो, उहाँ त्यहाँ ट्रेनिङ दिन जानु हुँदाखेरि दार्जिलिङमा के ढुङ्गा हेर्न जाने हो, घर हेर्न जाने हो, सिक्न जाने हो भने भक्तपुर जानु भनेपछि पालिकाले फेरि निर्णय बदलेर भक्तपुर आएको भनेर भनेको छ। उदाहरण त धेरै छ नि। हिजो मात्रै पनि धुलीखेलको मेयर आउनुभयो, तपाईँहरूको चर्चा छ खुबै, के को चर्चा, हामी त काम गर्छौँ त्यति हो, हामीले चर्चाको आवश्यकता छैन। होइन, कहिले के भनेको छ, कहिले के भनेको छ भनेको छ। जो सक्रिय हुन्छ उसको हुन्छ। अघि भने नि, निष्क्रिय मान्छेहरू बिस्तारै समाप्त हुँदै जान्छ। त्यसमा वस्तु पनि, पशु पनि, सबै चिज, पार्टी पनि। त्यसले कतिजना होइन, नेपाल मजदुर किसान पार्टीको एकजना रहन्जेलसम्म नेमकिपाको झन्डा फहरिरहन्छ। त्यो आँट हामीसँग हुनुपर्छ। धेरैजना हो भनेर हिसाबले होइन। समाजमा अहिले समाजवाद रक्षात्मक अवस्थामा छ, विश्व कम्युनिस्ट आन्दोलनै रक्षात्मक अवस्थामा छ नि। त्यस्तो अवस्थामा पनि मान्छेहरूले कसरी नेमकिपाको जित्यो, यिनीहरू त पैसा पनि खाँदैन, पैसा पनि खर्च गर्दैन, चुनावमा भाग लिन्छ तै पनि जित्छ, कसरी जित्यो होला? हो, उदाहरण त्यही हो। हामीले पनि करोड करोड पैसा खर्च गरेर जितेको भए के अर्थ भयो? त्यसकारणले कम्युनिस्टहरूले जनतासँग मिलेर काम गर्छन्, जनताको निम्ति काम गर्छन्। पैसाको निम्ति काम गर्ने, पदको निम्ति काम गर्नेहरूले म कम्युनिस्ट हुँ भनेर ढक्कु लाउनै पर्दैन।
एकचोटि सिजिपिङले भन्नुभयो नि केही वर्ष अगाडि, पद र पैसाको निम्ति काम गर्नेहरू कम्युनिस्ट होइन, हुन सक्दैन, सफा छ त्यो हो। त्यही हो मार्क्सवादी सिद्धान्त अनुसार काम गर्ने भनेको। त्यसैले हाम्रो नेपाल मजदुर किसान पार्टी अहिले 51 वर्ष भयो स्थापना भएको। त्यस बेलासम्मको अवधिमा हाम्रा कयौँ साथीहरूले यसमा रगत पसिना बगाउनु भयो, पदको निम्ति काम गर्नुभयो, पैसाको निम्ति काम गर्नु भएन। जसले पद र पैसाको निम्ति काम गर्नु तिनीहरू पार्टीबाट अलग हुँदै गयो। त्यसैले कतिले भन्छ नि, यति वर्ष हुँदा पनि तपाईँहरू चाहिँ खै अरू पार्टीमा अरू पार्टी जस्तै फल्न सकेन, फुल्न सकेन। हो, हामीले पैसा खर्च गर्ने, जनतालाई सचेत बनाउने हो। जनता हामीले उम्मेदवार उठाइदिएका छौँ, हाम्रो उम्मेदवारहरू जित्यो भने भक्तपुरमा जस्तै काम हुन्छ, हामीले भनेको त्यही। अहिले फलाना ठाउँमा पनि जितेन, फलाना ठाउँमा जितेन भन्छ नि, साथीहरू खुब चिन्ता पनि लिनुहुन्छ। जबसम्म इमान्दारहरू धेरै मान्छेहरू हुँदैन, अनुशासित मान्छेहरू हुँदैन, त्यस बेलासम्म त्यस्तै त्यस्तै मान्छेहरू जित्ने सम्भावना हुन्छ। त्यसैले आजको यो दिनमा तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो 51 आज यो हाम्रो कर्मचारी एसोसिएसनको आयोजनामा यो काम गरिरहेका छौँ, यो कार्यक्रम गरिरहेका छौँ। सबै साथीहरूले आजको दिनबाट अझ बढी जनताको सेवा गर्न प्रेरणा मिलोस्। सबैलाई हार्दिक शुभकामना, धन्यवाद।
आजको यस कार्यक्रम समापन गरिदिनु हुन आजका सभापति नेपाल कर्मचारी समाजका अध्यक्ष गौतम प्रसाद लासिनीजीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई भन्नुपर्ने दुईवटा कुरा मैले यो भन्न लाग्छु। एउटा कुरा चाहिँ सहयोग भनेको द्विपक्षीय हुन्छ। जस्तै मलाई यो किन यहाँ मैले भनिरहेको छु भने 2059 सालमा हाम्रो कर्मचारीहरूलाई निकाल्ने धम्क्याउने काम जुन हुँदाखेरि त्यति बेला नेपाल मजदुर किसान पार्टी नहुँदो हो त सम्भवतः धेरै कर्मचारीहरूको जागिर रहेछ थियो, आन्दोलन गर्नु परेको अवस्था थियो। त्यति बेला नेपाल मजदुर किसान पार्टीले मार्गनिर्देशन दिनुभएको थियो, एउटा त्यो हो। त्यस्तै 2045 सालको भक्तपुर काण्डमा पनि धेरै हाम्रो कर्मचारीहरूलाई नेपाल मजदुर किसान पार्टीप्रति आस्था राख्ने कर्मचारीहरूलाई निकालेको थियो त्यति बेला, र पुनर्स्थापना गर्नको निम्ति आन्दोलन गर्नु परेको थियो। नेपाल मजदुर किसान पार्टीको मार्गनिर्देशनमै आन्दोलन भयो र पुनर्स्थापना भयो। हाम्रो दिलकृष्ण दाई यहीँ हुनुहुन्छ, त्यसमध्येकै हाम्रो कर्मचारी साथी। र त्यस्तै समय समयमा आउने त्यति बेला जनप्रतिनिधिविहीन अवस्थामा जुन कार्यकारी अधिकृतको रूपमा आउने उहाँहरू पनि कुनै न कुनै ठाउँबाट घाइते हुन्छ। उहाँहरूले धेरै ठाउँमा धम्क्याउने, कहिले कलेजको पैसा रोक्ने, कहिले कर्मचारीहरूको बिचमा फुट गर्ने त्यस्तो काम गरेका थिए। त्यसैले गर्दा कर्मचारीहरू अघि हाम्रो मेयर साहबले भन्नुभयो जस्तै कम सङ्ख्या भए पनि सङ्गठित भयो भने त्यो जुनसुकै शक्तिसँग लड्न सक्छ। हाम्रो यहाँको कर्मचारीहरूको पनि एउटा लड्ने क्षमता भएको नै नेपाल मजदुर किसान पार्टीको मार्गनिर्देशन, त्यो भनेको नेपाल मजदुर किसान पार्टीको इमान्दारिता, कर्तव्यबोध त्यो हो। त्यसैले हामी सम्पूर्ण कर्मचारीहरूले पनि आफ्नो इमान्दारिता र कर्तव्यबोधलाई हामीले चाहिँ कहिले बिर्सिनुहुन्न। र साथै फेरि एकपटक सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम सकेको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।